हाम्रो चलन के हुन्छ भने बच्चा सानो हुन्छ, घरमा मान्छेको फुर्सद हुन्छ, कान हेर्ने अनि त्यस पछाडि कानेगुजी निकाल्ने गरेर त्यो गर्नु हुँदैन। भगवान्ले त्यो कानेगुजी दिएको छ भने निकाल्ने मेकानिजम पनि बनाएको छ। हामी बोल्दाखेरि, खानेकुरा खाँदाखेरि, चपाउँदाखेरि यो जोइन्ट मुभमेन्ट भएपछि त्यो आफै बाहिर झर्छ। तर जब त्यसलाई कोट्याउन थालिन्छ, त्यसलाई भित्र ठेल्न थालिन्छ, त्यसको मेकानिजम बिग्रेर कानेगुजी जम्मा हुने हो। सो अलिअलि कानेगुजी जम्मा भएकोलाई चाहिँ निकाल्नु पर्दैन भनेर भन्छौँ अहिले हामी। सुतेको बेलामा गरेर घुरियो अनि बिचबिचमा सास फेर्न अड्क्यो अनि फेरि गर्दा फेरि सास फेर्न थाल्यो, यसलाई चाहिँ एप्निया भनेर भनिन्छ। यो चाहिँ डेन्जर हो। हरेक दिन दुईचोटिभन्दा एकचोटिभन्दा बेसी राति पिसाब फेर्न उठ्छ भने that is abnormal. अनि हामी के सोध्छौँ भन्दाखेरि चाहिँ डाक्टर साहब म 50 वर्षको, अस्ति प्रोस्टेट जचाएको, प्रोस्टेट ठुलो भइरहेछ, त्यसले उठ्दा उठ्छु, अथवा मेरो सुगर छ, सुगरले गर्दा उठ्छु भन्ने एन्सर हुन्छ क्या। तर प्रायः जसोमा घुर्ने बिरामीहरूमा राति सुतेको बेला अक्सिजन यति कम हुन्छ कि मुटुले एक किसिमको पिसाब गराउने हर्मोन निकालिदिन्छ क्या, त्यसले गर्दा डायरेसिस हुन्छ।
रुवाखोकी लाग्दा लाग्दै होइन बच्चाहरूलाई विशेष गरी चाहिँ उनीहरूलाई कानको समस्या पनि देखिन्छ।
हो,
खास किन के भएर चाहिँ यस्तो हुन्छ?
एकदमै। बच्चा स्कुलमा भ्यानमा लगेर राखिदियो, बच्चा स्कुलमा निदाउँछ भनेर भ्यानमा राखेपछि अथवा फर्केर आउँदाखेरि एकदम आलस्य भएर निदाउँदै आइरहेको हुन्छ। सर म्यामहरूले पनि कम्प्लेन गर्नु भएको हुन्छ, तपाईँको बच्चा त कस्तो क्लासमा सुत्दिन्छ, अनयुजुअल ठाउँमा सुत्दिन्छ, त्यति धेरै ध्यान दिँदैन भनेर। अर्को चाहिँ बच्चा एकदमै स्लो भइरहेको छ अथवा एकदमै हाइपर एक्टिभ भइरहेको छ, चञ्चल एकै ठाउँमा नबस्ने, यी पनि राति बच्चा घुराइले गर्दाखेरि जिउमा आएको असर भन्ने कुरा बुझ्नुपर्छ।
नमस्कार। नाक कान र घाँटी सम्बन्धी रोगहरू विश्वव्यापी रूपमा सार्वजनिक स्वास्थ्यका प्रमुख चुनौतीमध्ये पर्दछन्। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार विश्वभर करिब 1.5 अर्ब मानिसहरू कुनै न कुनै प्रकारको सुनिने समस्या अर्थात् हियरिङ लसबाट प्रभावित छन्, जसमध्ये 430 मिलियन भन्दा बढीलाई दैनिक जीवनमा गम्भीर असर पर्ने गरी सुनाइ कम भएको छ। प्रदूषण, सङ्क्रमण, धुम्रपान, जीवनशैली र उमेरजन्य कारणहरूले ENT रोगहरूलाई अझ जटिल बनाउँदै लगेका छन्। नेपालको सन्दर्भमा पनि यस किसिमका रोगहरूको मार कम छैन। विभिन्न अध्ययनहरूले देखाएका छन् कि सरकारी विद्यालयका करिब 5 देखि 6% बालबालिकाहरूमा सुनिने समस्या पाइन्छ भने नाक र घाँटी सम्बन्धी रोगहरू जस्तै एलर्जी, साइनसाइटिस, टन्सिलाइटिस र घाँटीका क्यान्सर व्यापक रूपमा देखिन्छन्। ग्रामीण क्षेत्रमा स्वास्थ्य सुविधा र विशेषज्ञ सेवाको कमी, सङ्क्रमण र सरसफाइका समस्याहरू तथा धुम्रपान, तमाखु सेवनका कारण यी रोगहरू अझै बढी चुनौतीपूर्ण बनेका छन्। यसरी नाक कान घाँटी सम्बन्धी रोगहरूलाई विश्व र नेपाल दुवै स्तरमा प्राथमिक स्वास्थ्य समस्याका रूपमा हेर्न जरुरी भएको छ, जसको लागि समयमै पहिचान, उपचार, जनचेतना अभिवृद्धि र स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्नका लागि अत्यावश्यक देखिन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
लामो समयपछि बस्यौँ है हामी, 4-5 कोभिडको बेलामा बसेको थियौँ।
हजुर, हो, कोभिडको बेलाको कुरा हो त्यतिखेर।
आज हामी समग्र ENT समस्याहरूको विषयमा कुरा गरौँ। अनि त्यसपछि अलिकति हाम्रो उसमा चाहिँ घुर्ने समस्या एकदमै धेरै सुनिन्छ होइन, घुर्ने र रिङ्गटा लाग्ने यो विषयमा पनि कुरा गर्छौँ आज हामी।
हजुर हजुर हजुर, हो, हुन्छ।
सुरुमा हामी कुरा गरौँ। सामान्यतया यो नाक कान घाँटीसँग सम्बन्धित देखिने प्रमुख समस्याहरू चाहिँ के के हुन् डाक्टर साहब?
अब यस्तो छ, अब काठमाडौँमा अहिले हामीले प्रायः हस्पिटलमा हामीहरूको बिरामीहरू आउने बिरामीहरूको रेसियो हेर्ने हो भने अब सबभन्दा पहिले त एक नम्बर कानको समस्या लिएर आउनुहुन्छ। कानको समस्यामा दुई तिन किसिमको समस्या, एउटा समस्या भनेको कान पाक्ने, अर्को समस्या भनेको कान चिलाउने, अनि थर्ड नम्बर भनेको चाहिँ कम सुन्ने, होइन त्यो समस्या।
हजुर
अनि कोही कोही बिरामीहरू चाहिँ कान कराउने र कान बज्ने समस्या लिएर आउनुहुन्छ। कानकोमा प्रायः जसो मुख्यतया त्यस्तो हुन्छ। अनकमन डिजिजहरू त फरक थुप्रै नै, अलिकति अनकमन डिजिजहरू त अरू थुप्रै नै छन्, तर कमन डिजिजको मैले कुरा गरेको।
हजुर।
अब नाकमा चाहिँ अर्को के हुन्छ भने बिरामीहरू एलर्जीको समस्या लिएर आउने, हाच्छु हाच्छु आउने, नाकबाट पानी आउने, नाक चिलाउने, कतिजना बिरामीहरू चाहिँ गन्ध नथाहा पाउने अथवा नाकमा मासु पलायो भन्दै आउने, र कतिजना बिरामीहरू चाहिँ नाकबाट मेरो कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ ब्लड गइरहन्छ भन्ने समस्या लिएर आउनुहुन्छ नाकमा चाहिँ।
अब घाँटीमा कमन आउने समस्या भनेको चाहिँ बिरामीलाई प्रायः जसो चाहिँ घाँटी दुख्ने, टन्सिलाइटिसको समस्या भएर आउने, अनि यो तपाईँलाई फेरेन्जाइटिसको समस्या भएर आउने, अनि अर्को चाहिँ घाँटीमा केही कुरा अड्किरहेको जस्तो तपाईँ सेन्सेसन भएर आउने, यो चाहिँ प्रमुख कजहरू हो हस्पिटल भिजिट गर्ने। त्योभन्दा बाहेक अरू कजहरू पनि छन्, तर प्रमुख कजहरू चाहिँ नाक, कान, घाँटीमा हामीले मुख्यतया उल्लेख गर्दाखेरि भनौँ नाकमा यति कुराहरू, कानमा यति कुराहरू, घाँटीमा यति कुराहरू चाहिँ छन् कमनली भेटिने, धेरै आउने।
कमनली धेरै आउने।
हजुर,
जस्तै अब रुगा लाग्दाको कुरा गरौँ अलिकति, मैले रुगाकै कुरा जोडेँ सुरुमै।
हो हो हो
रुगा लाग्दाखेरि अब भन्ने उखानै थियो कि औषधि खाए 7 दिनमा ठिक हुन्छ, औषधि खाएन भने एक हप्ता लाग्छ भन्थ्यो होइन।
हो, ट्रु ट्रु ट्रु, हो हो हो,
रुगा लाग्दा औषधि खानुपर्छ कि नखाँदा पनि ठिक हुन्छ कि? किनभने यसको पनि अलिकति जटिल भयो भने त यसले समस्या हुँदो रहेछ।
समस्या दिन्छ, हो हो हो।
के गर्ने, रुगा लाग्दा औषधि खाने कि नखाने?
यस्तो छ, रुगा भनेको चाहिँ प्रायः जसो के भने भाइरल इन्फेक्सन हुन्छ सबभन्दा पहिले। अब भाइरल इन्फेक्सनमा चाहिँ के हुन्छ भने हामीले लक्षणलाई मात्रै उपचार गर्ने हो कि। सो हामीले औषधिलाई मेनली फोकस गर्ने, औषधि औषधि भनेर भन्दा एन्टिबायोटिक खाने कि नखाने भन्ने कुरामा हो होइन। सो एन्टिबायोटिक चाहिँ सुरुमा हामी कसैलाई पनि दिन्नौँ र खानु पनि हुँदैन होइन भाइरल रुगाको बेलामा। तर सिम्टोमेटिक कुराहरू जस्तो हाच्छिउँ आइरहेको छ, नाकबाट पानी बगिरहेको छ भने हाच्छिउँको लागि औषधि दिने, नाकबाट एकदमै पानी बगिरहेको छ भने बिरामीले कागजै बोकेर बस्नुपर्छ, रुमालै बोकेर बस्नुपर्छ, अनसोसियल हुन्छ, काममा जाँदा पनि भनौँ न त्यति राम्रो हुँदैन भने सिम्टोमेटिक औषधिहरू दिन्छौँ, जसले चाहिँ अब सिगानीहरू कम गरोस्, हाच्छिउँहरू कम गरोस्। र सँगसँगै रुगा लाग्दाखेरि बिरामीलाई प्रायः जसो बिरामीलाई ज्वरो आउने, टाउको दुख्ने, जिउ हात कटकट खाने हुन्छ र त्यस्तो बेलामा चाहिँ हामीले सिम्पल तपाईँलाई सिटामोलहरू त्यस्तो कुराहरू चाहिँ दिएर सिम्टोमेटिक म्यानेज गर्छौँ। र त्यसपछि अब बिरामीको 7 दिनसम्म, अघि हजुरले भने जस्तै 7 दिनसम्म हामी हेर्छौँ, 7 दिनसम्म, कहिलेकाहीँ 5 दिनसम्म, 5 देखि 7 दिनसम्म हेर्छौँ। त्यति बेलासम्म बिरामीको सिम्टम्सहरू बढ्न थाल्यो, सुरु भएको भन्दा बिरामीलाई गाह्रो हुन थाल्यो, ज्वरो पनि औषधि खाँदा खाँदै पनि कन्ट्रोल भइरहेको छैन, त्यस्तो भयो भने चाहिँ अनि हामीले रिइभ्यालुएट गरेर कुनै एन्टिबायोटिक दिनु पऱ्यो भने चाहिँ बल्ल दिन्छौँ। नभए त्योभन्दा अगाडि म्यानेज गर्ने भनेको चाहिँ सिम्टोमेटिकै म्यानेजमेन्ट गर्ने हो।
जस्तै नि बच्चाहरूलाई रुगाखोकी लाग्दा लाग्दै होइन, बच्चाहरूलाई विशेष गरी चाहिँ उनीहरूलाई कानको समस्या पनि देखिन्छ।
हजुर, हो,
खास किन के भएर चाहिँ यस्तो हुन्छ डाक्टर साहब?
एकदमै। के हुन्छ भने नि, जस्तो नाक र कान जोडिया हुन्छ, नाक र कान जोड्ने एउटा पाइपले तपाईँलाई गरेको हुन्छ, जसलाई हामी स्टिच एन्ड ट्युब भन्छौँ। जस्तो हाम्रो कानमा पनि त बाहिरी कान, मध्य कान र भित्री कान भनेर हुन्छ। मध्य कानमा हावा हुन्छ, त्यो हावा जाने ठाउँ त चाहियो, त्यो हावा जाने ठाउँ कहाँ हुन्छ त नाकबाट जान्छ। नाकलाई र कानलाई जोड्ने एउटा पाइप यसरी गएर कानमा गएर खुलेको हुन्छ। अनि बच्चाको केसमा चाहिँ त्यो पाइप यस्तो सिधा हुन्छ, हाम्रो ठुलो मान्छेमा चाहिँ यस्तो त्यो अलिकति के स्ल्यान्टिङ हुन्छ, एङ्गुलेसनमा हुन्छ।
हजुर,
सो प्रायः जसो बच्चालाई रुगा लाग्यो भने त्यो भर्टिकल ट्युबबाट कानमा इन्फेक्सन गइ नै हाल्छ। सो कारण चाहिँ त्यो हो। सो त्यसै कारण चाहिँ बच्चालाई रुगा लाग्यो भने सुतिरहेको बच्चा राति जुरुक्क उठेर रुइदिने हुन्छ होइन, बच्चा राम्रै सुतिरहेको हुन्छ, राति जुरुक्क उठेर रुइदिन्छ, बच्चाले भन्न पनि जान्दैन। अनि त्यस्तो बेलामा चाहिँ तर भनिहाल्यो भने पनि हाम्रो चलन के छ भने फेरि कानमा ड्रप हालिदिन्छ क्या, त्यो इन्फेक्सन त जालीभन्दा भित्रतिर ड्रप हालेर ठिक हुँदैन। त्यस्तो बेलामा बच्चाहरूलाई घरमा प्यारासिटामोल छ भने प्यारासिटामोल हालिदिने, रुगा लागिरहेको छ भने नाकमा ड्रप हालिदिने, त्यस्तो चाहिँ गर्नुपर्छ र खुवाइदिने।
सिटामोल खुवाइदिने।
पेन म्यानेज गर्नको लागि त त्यही नै हो। अनि कुनै न कुनै किसिमको पेन किलर खुवाउनु पऱ्यो। र ड्रप हालेर चाहिँ कम हुँदैन, ड्रप हालेपछि के हुन्छ त्यही पनि बच्चा रुन्छ रुन्छ रुन्छ, अल्टिमेटली थाकेर सुत्ने हो त्यो, उसको पेन कम भएर सुत्ने होइन। त्यो पेन कम गर्नको लागि चाहिँ कुनै हिसाबले पेन किलर खुवाइदिनुपर्छ बच्चाहरूलाई। अनि त्यस्तो बच्चाहरूलाई बारम्बार बारम्बार हुन थाल्यो भने अनि के हुन्छ भने बारम्बार बारम्बार कानमा त इन्फेक्सन गयो, अनि पछि कानको जाली प्वाल परिदिन्छ। अनि त्यसले गर्दाखेरि बच्चाहरूको हेरिङ लसहरू हुने, उसको कानबाट पिपहरू आउने त्यस्तो समस्याहरू हुन्छ। त्यस्तो खालको समस्यालाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्नुपर्छ। अब सेकेन्ड कुरा म यसैमा एड गरेँ, कतिजना बच्चाहरू चाहिँ सिगाने बच्चा हुन्छन् क्या, बाह्रै मासे सिगान आइरहने होइन। अब अरू बेला ठिक छ, अनि तर मेरो बच्चाको डाक्टर साहब औषधि दिउन्जेलसम्म ठिक छ, औषधि छोडेको 2-4 महिना फेरि सिगान आयो भनेर भन्नुहुन्छ। त्यो हुनलाई चाहिँ के हुन्छ भने नाकको युजली नाकको पछाडिको भागमा एउटा मासु हुन्छ क्या, जसलाई एडिनोइड्स भनेर भन्छौँ अथवा नाकको टन्सिल भन्छौँ। त्यो चाहिँ बच्चाको 2 वर्षको उमेरदेखि बढ्न सुरु हुन्छ, अनि त्यो तपाईँलाई 7-8 वर्षको उमेरसम्म बढ्छ। अनि नाकको पछाडिको भागमा मासु पलाइरह्यो भने त रुगा लागिरह्यो नि त, अनि बच्चा चाहिँ सिगाने बच्चा हुन्छ। अनि रिकरेन्ट रुगा लाग्यो भने अनि रिकरेन्ट कानमा इन्फेक्सन हुन्छ। सो त्यतिखेरको बच्चाको म्यानेजमेन्ट चाहिँ रुगालाई मात्रै ठिक गर्ने होइन, कानमा मात्रै कानको इन्फेक्सनलाई मात्रै ठिक गर्ने होइन कि त्यो बढेको मासुलाई जसलाई हामी एडिनोइड्स भन्छौँ त्यसलाई पनि उपचार गर्नुपर्छ।
त्यसको चाहिँ के छ त उपचार डाक्टर साहब?
त्यसको उपचार त हामीले सुरुमा चाहिँ के गर्छौँ भने औषधि पनि तपाईँ चलाउँछौँ। अब सुरुमा चाहिँ इन्फेक्सन छ भने इन्फेक्सन कन्ट्रोल गर्ने औषधिहरू तपाईँ चलाउँछौँ। त्यसपछि हामी नाकमा स्प्रेहरू, विभिन्न किसिमको नाकमा तपाईँ सलाइनले वास गर्नेहरू र फलोअपमा राखेर बिरामीलाई हेर्छौँ। त्यसपछि पनि ठिक भएन, अब नाकमा मासु पलाए पछाडि बच्चाको सिगान मात्रै आउने होइन कि राति सुत्ने बेला बच्चा घुर्छ, राति आ गरेर सुत्छ, छटपटाउँछ, राति सुत्ने बेला पसिना आउँछ र बाह्रै मासे रुगा पनि लागिरहेको छ भने चाहिँ अनि हामी बच्चालाई इभ्यालुएट गरेर त्यसले दुःख दिइरहेको छ भने त्यसलाई सर्जरी गरेर निकाल्छौँ।
त्यो सर्जरी पनि गर्नुपर्ने हुनसक्छ
धेरै गर्छौँ हामीले त्यो सर्जरी।
है?
हामीलाई रियलाइजेसन हुँदैन। अनि कतिजना बिरामीले भन्नुहुन्छ डाक्टर साहब मेरो बच्चालाई कहाँ अपरेसन गर्ने त सानो छ भन्दा यो समस्या सानो उमेरमा हुने हो त। अनि
त्यो पछि बिस्तारै घट्दै जान्छ।
तर त्यो 8 वर्षसम्म कुर्ने त 3 वर्षको बच्चालाई भइरहेको छ भने अनि त्यो बच्चाको के हुन्छ त, त्यो राति बच्चा घुर्नु भनेको त सास फेर्ने बाटो साँगुरो हुनु हो नि त।
ओहो।
अनि साँगुरो बाटोबाट त उसको जिउमा त कम अक्सिजन जाने भएन त। अनि हरेक दिन बच्चा घुर्छ, सास फेर्न छटपटाइरहेको छ, ओछ्यानमा छटपट गर्छ, नाकबाट सिँगान निकालिरहेको छ, बिहान उठ्दाखेरि राति पसिना पनि आइरहेको छ भन्दाखेरि त उसले अक्सिजन कम पायो नि त। अनि अक्सिजन कम भएपछि उसको फिजिकल डेभलपमेन्ट कसरी होला त, उसको मेन्टल डेभलपमेन्ट कसरी होला त? अनि हामी त्यसको लागि चाहिँ 8 वर्षसम्म कुर्ने त। अब कि बच्चाको सबभन्दा बेसी मेन्टल डेभलपमेन्ट हुने भनेको त 3 देखि 5 वर्षसम्मको उमेर हो नि त। अनि त्यसपछि त बच्चालाई त हामीले के बनायौँ त भन्दाखेरि जति काबिल बच्चा त इन्क्यापेबल त बनाइदियो नि त केही न केही हिसाबले त।
अनि बच्चालाई सानैमा अपरेसन गर्नु हुँदैन भन्ने चलन पनि छ होइन, भनिन्छ नै, भरे कता के हुन्छ असर गर्छ, घाँटीको अपरेसन गर्दा बोली बिग्रिने पनि सम्भावना हुन्छ भनिन्छ।
एक्ज्याक्टली हो नि, हो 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 नि,
यो नाकको अपरेसन गर्दा चाहिँ केही समस्या चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
यस्तो हुन्छ हजुर। यो अब के हुन्छ भने बच्चाकै अपरेसन गर्ने भने त बच्चाको डाक्टर बनायो भने त, नभए ठुलोको डाक्टर मात्रै पढाउँदा हुन्थ्यो, ठुलोको हस्पिटल मात्रै बनाउँदा हुन्थ्यो। बच्चाको हस्पिटल किन बनायो भन्दा बच्चाको उपचार गर्नको लागि हो, समस्या त बच्चामा हुन्छ। त्यसै कारणले त्यस्ता डाक्टरहरूले के हुन्छ ट्रेनिङ लिएको हुन्छन् बच्चामा अपरेसन गर्ने, त्यस्तो एनेस्थेटिकहरू हुन्छन् जसले बच्चालाई मात्रै बेहोस बनाउने, त्यस्तो नर्सहरू हुन्छन् जुन बच्चालाई मात्रै केयर गर्ने। त्यसै कारण त आउटकम राम्रो हुन्छ। मै आफै महिनामा 15 देखि 20 वटा त यस्तै बच्चाको अपरेसन गर्छु, नाकको मात्रै मैले कुरा गरेको, नाकमा मासु पलाएको एडनोइड्सको।
है।
It is so common है, जुन हामीले रियलाइजै गरेको छैनौँ। सो अब अहिले बल्ल बल्ल कति पेडियाट्रिसियनहरूले, किनभने बच्चा बिरामी हुनेपछि त सुरुमा त बच्चाको डक्टर कहाँ जाने हो नि त पेडियाट्रिसियनहरूले।
हो।
पुरानो जेनेरेसनको डाक्टर साहबले त त्यो गर्नुहुन्न, पठाउनुहुन्न, तर नयाँ जेनेरेसनको डाक्टर साहबहरूले चाहिँ उपचार गर्दाखेरि 5-6 महिना भइसक्यो बच्चालाई बेनिफिट गरिरहेको छैन, बेनिफिटभन्दा बेसी हार्म गरिरहेको, किन औषधिले पनि त हार्म गर्छ नि त, कहिलेसम्म औषध चलाउने त। त्यस्तो भएपछि नयाँ जेनेरेसनको पेडियाट्रिसियन जुन आउनुभएको छ उहाँहरूले एकदमै बेसी पठाउनुहुन्छ। तर अहिले पनि हामी ओल्डर जेनेरेसनमा पेडियाट्रिकका गयौँ भने चाहिँ यसको उपचार सर्जरी भनेर कहिले पनि भन्दिनुहुन्न, त्यो चाहिँ हामीसँग पीडामा नै छ।
हो है, र दुःख पाइरहेका छन्।
र बच्चाहरूले 8 वर्ष 9 वर्षसम्मको उमेरसम्म दुःख पाउँछन् र दुःख पाए मात्रै त ठिकै छ नि, उनीहरूको त फिजिकल र मेन्टल डेभलपमेन्टमा प्रब्लम पऱ्यो नि त, त्यो त्यसको एन्सर कसले गर्ने त?
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै अब यो यी समस्या त भए होइन, उपचार पनि छ, उपचार गर्दाखेरि उपचार पनि सम्भव छ, तर यी कुराबाट बचाउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
एक्ज्याक्टली सबभन्दा ठुलो कुरा गर्न सक्ने भनेको प्रिभेन्टिभ केयरमै हो हामीले, होइन। हामीले चाहिँ अब बिरामी भएर आएर त्यसको उपचार त भयो, तर प्रिभेन्टिभ केयरमा जानुपर्छ। प्रिभेन्टिभ केयरमा भनेको चाहिँ अहिलेसम्म गर्न सकिने भनेको चाहिँ बच्चाहरूको भ्याक्सिनेसनै हो। सो प्रपरली टाइमले सबै कुरा भ्याक्सिनेसनहरू गरिदिनै पर्छ बच्चाहरूलाई। नम्बर 2 अर्को चाहिँ हामी फ्यामिली मेम्बरहरूले पनि हेल्दी लाइफस्टाइल चाहिँ बाँचिदिनुपर्छ। सो बच्चाहरूको अगाडि बसेर त्यही कोठामा बसेर स्मोकिङ गर्न थाल्यो भने त्यसले बच्चाहरूलाई पनि हार्म गर्छ, होइन। हामी जस्तो आमा बुवाहरूमा कुनै एलर्जीको लक्षणहरू छ भने बच्चामा त जाने 40% चान्सेस हुन्छ। सो बच्चाहरूलाई अर्ली मेडिकल काउन्सिलिङमा लाने कि होइन। अनि त्यस पछाडि चाहिँ कुनै कुनै बच्चाहरूलाई एकदमै बेसी दुःख दियो भने चाहिँ अब हामीले अरू जस्तो भनौँ न प्रिभेन्टिभ तपाईँले भ्याक्सिनेसन्सहरू, इन्फ्लुएन्जाको भ्याक्सिन्सहरू, फ्लू भ्याक्सिन्सहरू तपाईँलाई अनि यो तपाईँ गर्न सकिन्छ। र त्यसपछि पनि अप्ठ्यारो पऱ्यो र सर्जरीबाट बच्नको लागि त सुरुमा त तपाईँलाई टाइमली नै तपाईँलाई हाम्रो तपाईँलाई अनि पेडियाट्रिसियनहरूकोमा, अनि अझै भनौँ न एकदमै दमहरूले पनि नाकले पनि दुःख दिएको छ भने तपाईँलाई अनि पेडियाट्रिक पल्मोनोलोजिस्टहरूकोमा जाने, अनि त्यसरी चाहिँ हामीले गर्न सकियो भने चाहिँ अनि सर्जरीहरूबाट अथवा औषधि धेरै औषधिहरूबाट अथवा थाहा नपाइकन अब नाकमा असर भइरहेको हुन्छ, प्रायः जसो बच्चाहरूले दमको औषधि पाइरहेको हुन्छन्।
ओहो, त्यो पनि हुन्छ है।
छ हजुर, एकदम छ। समस्या नाकले दिइरहेको हुन्छ। यो त नाकमा मासु पलाएर सिगान भएपछि त ट्रिगर भयो नि त मुनि जाने त। जस्तो नाकमा बाह्रै मासे सिगान लाग्यो भने त बच्चाको त सिगान त घाँटीमा जाने तर फोक्सोमा जाने चान्सेस त कति आइछ भनेपछि त्यसलाई रोक्न सक्यो भने त त्यो दमको औषधि कम हुन्थ्यो होला नि त।
अथवा हस्पिटल भिजिट कम हुन्थ्यो होला नि त। सो त्यही भएर चाहिँ अब भनौँ न टाइमली नै प्रपर ठाउँमा र प्रपर सेन्टरमा र प्रपर मान्छेमा चाहिँ ट्रिटमेन्ट गर्न पुग्यो भने त्यो लामो औषधि जानुपर्ने, बच्चाले दुःख पाइरहनु पर्ने टेन्डेन्सीहरू चाहिँ कम हुन्छ हजुर।
कम हुन्छ एकदमै। तर जे होस् अपरेसन गर्नुपर्ने अवस्था छ भने डराउनु भएन,
डराउनु भएन हजुर, किनभने अहिले त एक्सपर्टिजहरू यति धेरै राम्रो छ, ब्लडलेस सर्जरीहरू हुन्छ होइन। सो अब टेक्नोलोजी र सर्जन्सहरूको स्किल डेभलपमेन्टहरू त धेरै भइसकेको छ नि त, त्यसमा अगाडि छौँ हजुर।
त्यसमा हामी अगाडि छौँ अहिले। अनि अर्को रह्यो कान सम्बन्धी समस्या होइन?
हो
कान सम्बन्धी समस्या अघि पनि हामीले जोडिहाल्यौँ, रुगा लाग्दा धेरै कानमा समस्या पनि देखिन्छ भनेर होइन? खासमा अघि यहाँले भन्नुभयो कान सम्बन्धी पनि देखिने समस्याहरू कानको बाहिर भित्र अझ 3 लेयर हुन्छ भन्नुभएको छ होइन?
हो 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 हो।
खासमा बढी चाहिँ कानको कस्तो समस्या लिएर आउँछन् त?
प्रायः जसो समस्या लिएर आउने हस्पिटल भिजिट गर्ने भनेको चाहिँ अब हाम्रो प्रायः जसो चलन के छ भने बिरामी पऱ्यो भने जहिले पनि फार्मेसीमा जाने त्यो छ। हाम्रो प्रायः जसो बिरामी, म्याक्सिमम् बिरामी त हाम्रो औषधि पसलबाट, फार्मेसीबाट अथवा मेडिकल जे भन्यो त्यहाँ नै हेर्ने चलन छ। तर हस्पिटलमा आउने भिजिट चाहिँ कस्तो हुन्छ भने कान पाक्ने समस्या लिएर बेसी हुन्छ, चाहे त्यो बच्चा होस् चाहे त्यो ठुलो होस्। अनि बच्चाहरूमा चाहिँ अर्को चाहिँ कानेगुजी भरियो भनेर आमा बुवाले लिएर आउनुहुन्छ। अनि हामी चाहिँ नर्मल अलिक के हुन्छ भने कानेगुजी अलिअलि कानेगुजी नर्मल हो, प्रोटेक्टिभ हो, त्यसलाई निकाल्नु पर्दैन भनेर भन्छौँ। तर हाम्रो चलन के हुन्छ भने बच्चा सानो हुन्छ, घरमा मान्छेको फुर्सद हुन्छ, कान हेर्ने अनि त्यस पछाडि कानेगुजी निकाल्ने गरेर त्यो गर्नु हुँदैन। भगवान्ले त्यो कानेगुजी दिएको छ भने निकाल्ने मेकानिजम पनि बनाएको छ। हामी बोल्दाखेरि, खानेकुरा खाँदाखेरि, चपाउँदाखेरि यो जोइन्ट मुभमेन्ट भएपछि त्यो आफै बाहिर झर्छ। तर जब त्यसलाई कोट्याउन थालिन्छ, त्यसलाई भित्र ठेल्न थालिन्छ, त्यसको मेकानिजम बिग्रेर कानेगुजी जम्मा हुने हो। सो अलिअलि कानेगुजी जम्मा भएकोलाई चाहिँ निकाल्नु पर्दैन भनेर भन्छौँ अहिले हामी, नम्बर 1। अब त्यस पछाडि अलिकति त्यो एज क्रस भएपछि आउने भनेको चाहिँ बच्चाहरूको कान पाक्ने नै भनेर आउनुहुन्छ प्रायः जसो बिरामीहरू। कान पाक्ने समस्याको जड चाहिँ सानो उमेरदेखि हुन्छ, पछि ठुलोमा एक्कासी चाहिँ हुँदैन। ठुलोमा पनि हुन्छ, तर युजली तपाईँ 70% कुरा गर्नु पऱ्यो भने सानो चाइल्डहुड इन्फेक्सन नैबाट सुरु हुन्छ। अघि हामीले भने जस्तो रुगा लागिरह्यो, बारम्बार रुगा लागेर कानमा इन्फेक्सन पुगिरहेको छ, त्यसले जालीमा प्वाल बनाइदिन्छ, त्यसपछि कान पाक्ने समस्या हुन्छ होइन। सो कान पाक्ने समस्या चाहिँ बिरामी दुईवटा कुरा लिएर आउनुहुन्छ, एउटा चाहिँ मेरो कान पाको, अर्को चाहिँ यो कान पाक्छ पनि अनि म सुन्दिनँ पनि भनेर आउनुहुन्छ, किनभने जाली नभएपछि त सुन्ने कुरा पनि भएन।
हजुर।
अनि अर्को कुरा चाहिँ कान पाक्ने समस्या प्रायः जसो दुईवटाको कारणले हुन्छ मेजोरिटीमा भेटिने। एउटा चाहिँ कानको जालीमा प्वाल परेर, अर्को चाहिँ कानमा हड्डी कुहुने समस्या भएर। कानको जालीमा प्वाल भएको त ठुलो कुरो भएन, बिरामीको लागि त सबै कुरा ठुलो भयो। एज अ डाक्टर हामीले कुरा गर्दाखेरि चाहिँ त्यो भनेको कानको जालीको अपरेसन गरिदियो, कानको जाली बनिहाल्छ, बनेपछि बिरामीको कान पाक्न पनि बन्द हुन्छ, सुनि पनि हाल्नुहुन्छ, त्यो त ठुलो कुरै भएन। अर्को मेजर कुरा चाहिँ हामीलाई डर लाग्ने भनेको चाहिँ बिरामीको हजुरलाई कानमा हड्डी कुहुने समस्या। कानको हड्डी कुहुने समस्या भएपछि के हुन्छ त, बिरामीको कान पाक्छ तर कस्तो हुन्छ, गनाउने खालको पिप आउँछ, कहिले पनि कान पाक्न बन्द हुँदैन। जालीमा प्वाल परेको चाहिँ औषधि राख्न दिनुभयो, कान औषधि खान दिनुभयो भने बन्द भइहाल्छ, तर अर्कोचोटि रुगा लाग्यो भने नुहाउँदाखेरि कानमा पानी छिर्यो भने फेरि पाक्छ। तर यो हड्डी कुहुने रोगहरू चाहिँ के हुन्छ भने बाह्रै मासे पाकिरहन्छ अनि गनाउँछ। बिरामीलाई पनि थाहा हुन्छ, अनि बिरामीको साइडमा बस्ने मान्छेहरूलाई पनि, जस्तो स्पाउस हो भने हस्बेन्ड वाइफलाई थाहा हुन्छ, अथवा बच्चाको त्यस्तो भइरहेछ आमा बुवाले कम्प्लेन गर्छन्, अथवा एडोलेसेन्ट छ स्कुलमा जान्छ भने साथीहरूले पनि कम्प्लेन गरिदिन्छन्। अनि त्यो कान पाक्नु गनाउनु त छँदैछ, तर अब त्यहाँभित्र कानभित्र इन्फेक्सन भयो भने त यो ब्रेनमा जाने सम्भावना पनि हुन्छ।
मैले यही कुरा जोड्न लागेको थिएँ।
हो
मैले कतिचोटि सुनेको पनि छु कि मस्तिष्कमा समेत असर गर्छ भनेर।
हो हो, एक्ज्याक्टली हो, एकदम सही कुरा हो। जुन यो मैले अघि हड्डी कुहुने समस्या भने कानमा, जुनमा कानमा हड्डी कुहेर कान पाक्छ भने त्यसले त्यो मस्तिष्कमा पनि जान्छ। सो हाम्रो मेन त्यस्तो खालको अपरेसन गर्ने उद्देश्य के हो, त्यसको विकल्प भने अपरेसन बाहेक फेरि केही पनि छैन।
केही छैन।
त्यसको हाम्रो मेन उद्देश्य भनेको कानलाई सेफ बनाउने, त्यहाँबाट इन्फेक्सन माथि नजाओस् भनेर। त्यो मस्तिष्कमा गयो भने तपाईँलाई मेनिन्जाइटिस हुने, ब्रेन एब्सेस हुने, त्यस पछाडि अरू भित्री कानमा गयो भने कम्प्लिट बहिरो हुने, अनि अर्को हाम्रो चाहिँ मुखलाई सिधा बनाउने नर्भ पनि त्यही कानभित्रबाट आइरहेको हुन्छ, अनि फेसल पाल्सी हुने, मुख बाङ्गिने पनि सम्भावना हुनसक्छ। अथवा कहिलेकाहीँ त्यो इन्फेक्सन मुनितिर घाँटीतिर छ भने यहाँनिर पिपहरू जम्मा हुने त्यस्तो समस्याहरू हुन्छ। त्यही भएर चाहिँ त्यस्तो समस्या नहोस् भनेर हामी बिरामीलाई चाहिँ त्यसको चाहिँ इमर्जेन्सी त होइन आजको भोलि, तर यसलाई धेरै नराख्नुहोस्, यो चाहिँ अपरेसन गरिहाल्नुहोस्, यसले फ्युचरमा कम्प्लिकेसन ल्याउन सक्छ भनेर बिरामीलाई भनेर कन्भिन्स भनेर त्यसको लागि चाहिँ हामीले कानको जालीको बिरामीलाई चाहिँ अपरेसन गर्दिनँ भनेर भन्नुभयो भने हामी त्यति धेरै बिरामीलाई भनौँ न कन्भिन्स गर्ने अब सकेसम्म त गर्छौँ, तर हड्डी कुनेहरूलाई चाहिँ हामी कन्भिन्सै गर्नुपर्ने हुन्छ।
जस्तै डाक्टर साहब, यो हड्डी कुनेको समस्या अपरेसन गरेपछि चाहिँ पूर्ण रूपमा सन्चो हुन्छ कि हुँदैन, के हुन्छ?
एक्ज्याक्टली, यो हजुरले एकदम सही कुरा उठाउनुभयो, किनभने बिरामीले के भन्नुहुन्छ भने कानको अपरेसन गरेपछि त कान पाकि नै हाल्छ भनेर भन्नुहुन्छ। त्यो मिथ छ क्या, कानको अपरेसन गर्दाखेरि कान पाक्न बन्द नहुने, सुनाइ इम्प्रुभमेन्ट नहुने, मुख बाङ्गिने भन्ने कुरा हो कि। यो एक हदसम्म पहिले पहिले चाहिँ कानको अपरेसन गर्दाखेरि मुख बाङ्गिने भन्ने 20-30 वर्ष अगाडिको कुराहरू हुन्, जतिखेर तपाईँलाई सामान्य स्किल पनि राम्रो थिएनन्, सर्जन स्किल्सहरू पनि राम्रो थिएन, यति धेरै राम्रो ट्रेनिङ छ, सर्जन्सहरूले पाएको इक्विपमेन्ट पनि यति राम्रो छ, त्यही भएर मुख बाङ्गिने सम्भावना त एकदम न्यून हो। त्यही पनि नाइ हुँदैन भनेर त हामी भन्दैनौँ, तर एकदम न्यून छन्। त्यो थाहा नभएको त 8-10 वर्ष भइसक्यो कतिजना सर्जनहरूले त
ए भनेपछि 8-10 वर्षसम्म यो समस्या देखिएको छैन।
छैन, कोही कोही हुन्छन्, तर कतिजना सर्जनहरूले यस्तो कम्प्लिकेसन्स चाहिँ नदेखेको थुप्रै वर्ष भइसक्यो होला, because they are so well trained. अर्को चाहिँ कानको जालीको बनेर जाली बस्यो भने त्यसपछि पाक्ने पनि बन्द हुन्छ, सुनाइ पनि राम्रो हुन्छ। तर यो हड्डी कुनै रोगको अपरेसन गर्दाखेरि चाहिँ हामीले बिरामीलाई सुरुमै काउन्सिलिङ गरेको हुन्छौँ। हाम्रो एक नम्बर उद्देश्य भनेको तपाईँको कानबाट रोग फ्याल्ने हो, तपाईँको कानलाई सेफ बनाउने हो। 2 नम्बर मात्रै उद्देश्य भनेको कान सुक्खा बनाउने हो। 3 नम्बरको उद्देश्य भनेको चाहिँ हाम्रो तपाईँको सुनाइ बिग्रेकोलाई राम्रो बनाउने हो। सो प्रायोरिटी फरक हुन्छ। तर बिरामीको प्रायोरिटी त के हुन्छ त, नम्बर 1 हुने भयो सुनाइ मेरो राम्रो हुनु पऱ्यो अपरेसन गरेपछि, डाक्टर साहब मेरो कानको अपरेसन गरेपछि त पाक्न बन्द हुनु पऱ्यो, सेफ भन्नेको त बिरामीलाई त मतलब भएन नि त, त्यो त डाक्टरले देखेर पो अनसेफ कुरा गर्यो त र सेफ बनाउने भन्ने कुरा गर्यो। सो प्रायोरिटी चाहिँ यसमा चेन्ज हुन्छ क्या। सो हामीले के भन्छौँ भने कानको त्यो हड्डी कुनै रोगको अपरेसन गर्दाखेरि त कानमा ठुलो खाल्टो बनाएको हुन्छ, हड्डी कुहेको हड्डी सबै निकाल्दाखेरि सो अलिअलि अलिअलि फोहोरहरू चाहिँ जम्मा हुन्छ 5-6 महिना 6-7 महिनामा। त्यसको लागि चाहिँ कहिलेकाहीँ बिरामीहरूले चाहिँ अलिकति डाक्टर साहबहरूकहाँ गएर कान सफा गराउनु पर्ने चाहिँ हुन्छ, नम्बर 1। नम्बर 2, सकेसम्म राम्रो खालको सर्जनले त्यो अपरेसन गर्दाखेरि सुनाइ इम्प्रुभमेन्ट बनाउने अपरेसन पनि गर्नुहुन्छ। त्यही पनि यस्तो अपरेसन गर्दाखेरि 10 देखि 15% मान्छेको कान कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ पाक्ने गर्छ, तर यो पकाइ र पुरानो रोगको पकाइमा चाहिँ आकाश जमिनको फरक हुन्छ। त्यस्तो गनाउने खालको पकाइ यसमा हुँदैन होइन। तर के हुन्छ भने फोहोर जम्मा भएर त्यसमा कहिलेकाहीँ नुहाउँदाखेरि पानी छिर्यो भने इन्फेक्सन भएर सामान्य पाक्ने त हुन्छ, तर पहिलेको जस्तो चाहिँ पकाइ र त्यसले ब्रेनमा इन्फेक्सन गर्नुपर्ने चान्सेस अरू कम्प्लिकेसन ल्याउने चाहिँ हुँदैन,
जे होस् सेभ हुन सक्यो अपरेसन गरेपछि।
सेफ हुन सक्यो। एक्ज्याक्टली।
अनि अर्को कुरा नि, जस्तै कान केही दुखाइको कुरा गर्दाखेरि म आफू पनि सम्झिन्छु र छोरीलाई पनि त्यो समस्या नै हुन्छ।
हो,
हामी सानो हुँदाखेरि अब दिउँसो पौडी खेल्न जाइन्थ्यो होइन, दिउँसो अब के के गरिन्थ्यो, दिनभरि खेलिन्थ्यो, बिर्सिन्थ्यो, कान दुखेको थाहा हुँदैन थियो।
ट्रु ट्रु, हो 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 हो,
अब राति पनि एकदम मस्त निन्द्रामा भएपछि अथवा 1 बजेभन्दा पछाडि अनि दुख्न थाल्थ्यो कान, रातभरि सुतिँदैन थियो।
एक्ज्याक्टली, हो हो
नानीलाई पनि दुख्दाखेरि राति नै कान दुख्छ, खास किन यो राति नै कान किन दुख्छ?
हो हो। यस्तो हुन्छ कि राति कान दुख्ने कारण अघि मैले भने रुगा लागेको बेलामा प्रायः जसो कानमा एक्युट ओटाइटिस मिडिया भन्ने कानमा इन्फेक्सन हुने चान्सेस हुन्छ, रुगा लागेको बेलामा प्रायः जसो हुने हो।
हजुर।
अब त्यसमा चाहिँ के हुन्छ भने दिउँसो मान्छे स्ट्यान्डिङ पोजिसनमा हुन्छ, माथि तपाईँलाई भनौँ न भेनस फ्लोहरू अथवा ब्लड फ्लोहरू पनि कम हुन्छ। राति के हुन्छ भने हामी जब सुतिन्छ, अब उठेको बेलामा त ब्लड फ्लो त मुनि पार्टमा बेसी हुन्छ, राति सुतेको बेला त यस्तो खालको पोजिसन भयो भने ब्लड फ्लोहरू पनि तपाईँलाई बेसी हुन्छ, सो कन्जेसनहरू बेसी हुन्छ र पेन चाहिँ युजली प्रायः जसो बच्चाहरूले राति सुतेको बेला उठेर कम्प्लेन गर्छन्। मजाले सुतिरहेको बच्चा 12, 1, 1, 2 बजीतिर उठ्छ नि रुन थाल्छ। कतिजना बच्चाले भन्न सक्छन् कान दुख्यो भनेर औँला राख्छन् अथवा भन्छन् भन्ने बच्चाहरूले, कतिजना बच्चा चाहिँ रोगको रोए गर्छन्। सो हामीले याद गर्नुपर्ने कुरा हुन्छ भने त बच्चालाई रुगा लागिरहेको छ र बच्चा बिहान राति उठेर रोयो भने अवश्य 95% कानेको कारणले दुखाइले हो भनेर त्यस्तो बेलामा चाहिँ हामीले गरिदिने भनेको एउटा पेन किलर केही हुन्छ, कानमा ड्रप हालेर चाहिँ उपचार छैन त्यस्तो बेलामा, पेन किलरै खुवाउनुपर्छ हजुर। अनि भोलिपल्ट त हामीले कहीँ कुनै तपाईँ चिकित्सककोमा अथवा तपाईँ स्वास्थ्य केन्द्रमा गएर त्यो बच्चाको के छ स्ट्याटस भनेर त तपाईँलाई हेराउन मिल्यो। त्यसको लागि राति नै इमर्जेन्सी कुद्नु पर्दैन। कतिजना बुवा आमाहरू राति नै आउनुहुन्छ के भयो होला भनेर, तर त्यही कुराको लागि चाहिँ घरैमा यसो यो सिटामोलहरू केही दिएर आधी एक घन्टा कुर्दाखेरि त्यो कुराहरू कम हुन्छ। हस्पिटलमा पनि सुरुमा इमर्जेन्सीमा गर्ने भनेको त त्यही नै हो
यो त भयो कानको समस्या।
हजुर। रुगाको र बच्चाको हुन्छ।
अब घाँटीको कुरा, जस्तो नि घाँटीमा टन्सिलमा समस्या बच्चाहरूमा विशेष गरी एकदमै धेरै देखिन्छ।
हो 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 हो
अघि थोरै थोरै अघि पनि समेट्यौँ, तर खास यो टन्सिल के कारण हुन्छ, किन बालबालिकामा बढी हुन्छ?
हो एक्ज्याक्टली। यो टन्सिल भनेको चाहिँ कस्तो भयो भने नि, टाउको दुख्नुलाई टाउको दुखाइ भने जस्तै घाँटी दुख्नुलाई टन्सिल भनेर भनियो कि, मेन कुरा चाहिँ त्यस यस्तो भयो कि। सो हामीले कोही बिरामी पनि हामी कहाँ आउँदाखेरि के भएर आयो भन्नु उहाँले घाँटी दुख्यो भन्नुहुन्न कि मलाई टन्सिल भएर आयो भनेर भन्नुहुन्छ कि।
हजुर।
सो हामीलाई घाँटी दुखाइलाई चाहिँ टन्सिल भन्न सिकाइयो हामीलाई। जस्तो नाकमा केही भयो भने पिनास भन्न सिकाइयो, घाँटीमा केही भयो भने टन्सिल भन्न सिकाइयो। सो सबै घाँटी दुखाइ चाहिँ टन्सिल हुँदैन, एक नम्बर
भनेपछि घाँटीमा कस्ता समस्या चाहिँ विशेष गरी हुन्छ त?
हो एक्ज्याक्टली क्या। सो अब यो चाहिँ एज ग्रुप अनुसार फरक हुन्छ। अघि हजुरले भने जस्तै बच्चाहरूमा कमनली हुने भनेको टन्सिलाइटिस नै हो होइन।
हजुर,
घाँटीमा टन्सिल भनेको फेरि रोगको नाम होइन, टन्सिल भनेको चाहिँ भगवान्ले दिएको अङ्गको नाम हो जुन हाम्रो घाँटीमा हुन्छ।
टन्सिलमा हुने समस्या चाहिँ रोग भयो।
समस्या रोग भयो त्यो चाहिँ, जस्तो हाम्रो आँखा हुनु रोग भएन, आँखामा कहिलेकाहीँ इन्फेक्सन हुनु चाहिँ रोग भयो भने यस्तै टन्सिल सामान्य भगवान्ले दिएको अङ्ग हो, त्यसमा इन्फेक्सनलाई टन्सिलाइटिस भनिन्छ, त्यो चाहिँ रोग भयो। अब घाँटी दुख्नुमा बच्चाहरूमा कमन त टन्सिलाइटिस नै हो। अनि रुगा लाग्छ बच्चाहरूलाई, एक दुई दिन अगाडि रुगा लागेको हुन्छ, भोलिपल्टदेखि घाँटी दुख्न सुरु हुन्छ, बच्चाले खाना खान छोड्न थाल्छ अथवा कम खाइदिन्छ अनि ज्वरो आउन थाल्छ, यस्तो खालको सिम्टम्स लिएर आउनुहुन्छ। त्यो पनि प्रायः जसो चाहिँ भाइरल इन्फेक्सनबाटै हुन्छ। त्यसको लागि पनि गर्ने भनेको त सिम्टोमेटिक म्यानेजमेन्टै गर्ने हो, रुगाको औषधि दिने हो, रुगा लागेको छ भने पेन छ भने सिटामोलहरू तपाईँलाई यो दिने हो र सक्छ भने बच्चालाई कुल्ला गराउने हो। त्यो गरेर 2-4 दिन हेर्ने हो। 2-4 दिनमा चाहिँ कम हुँदै गयो, सिम्टम्स कम हुँदै गयो भने केही पनि गर्नु परेन। तर यो बढ्दै गयो, दुखाइ अझै बढ्दै गयो, ज्वरो पनि ठिक भइरहेको छैन, 6-6 घन्टामा आइरहेको ज्वरो 4-4 घन्टामा आउन थाल्यो औषधि खाँदा खाँदै पनि। त्यसपछि चाहिँ हामीले चिकित्सकहरूले हेरेर केही कुराहरू टेस्ट गरेर चाहिँ अनि एन्टिबायोटिक दवा चलाउँछौँ। त्योभन्दा बाहेक अरू बच्चालाई चाहिँ कहिलेकाहीँ टन्सिलमा इन्फेक्सन नभएर टन्सिलमा मात्रै होइन कि जेनरलाइज इन्फेक्सन भइदिन्छ कि घाँटीमा, जसलाई हामी तपाईँ टन्सिलो फेरेन्जाइटिस पनि भन्छौँ अथवा टन्सिलो तपाईँलाई ल्यारेन्जाइटिस पनि भन्छौँ। यस्तो खालको चाहिँ बच्चाहरूमा कमन भएर आउनुहुन्छ भने ठुलोमा चाहिँ घाँटी दुख्नुमा अरू कुराहरू पनि हुन्छ। जस्तो कहिलेकाहीँ घाँटी दुख्दाखेरि चाहिँ अब फ्यारेन्जाइटिस कमन हो ठुलो मान्छेहरूमा, बच्चामा टन्सिलाइटिस कमन भने जस्तै फ्यारिङ्स भनेको चाहिँ घाँटीको भित्रको कोठा जस्तो भयो, टन्सिल भनेको चाहिँ टेबल कुर्सी जस्तो भयो क्या। जस्तो यो कोठा छ, यो कोठामै इन्फेक्सन भयो भने फेरेन्जाइटिस भनेर भनियो, अब यो टेबलमा मात्रै भयो, टन्सिलमा मात्रै भयो भने टन्सिलाइटिस भनेर भनियो। सो बच्चा एडल्टमा चाहिँ फेरेन्जाइटिस कमन हो टन्सिलाइटिस भन्दा पनि। त्यसपछि टन्सिलाइटिस पनि हुन्छ ठुलो मान्छेहरूमा, नहुने भन्ने होइन। त्यस्तै गरी अर्को ल्यारेन्जाइटिस भनेर हुन्छ। ल्यारेन्जाइटिसमा चाहिँ फरक के हुन्छ भने दुख्ने ज्वरो आउने त हुन्छ, तर मान्छेको भोइस चेन्ज पनि हुन्छ होइन, भोइस चेन्ज पनि। त्यसको पनि उपचार मोटामोटी, किनभने सबै भाइरल इन्फेक्सन हो, हामी सिम्टोमेटिक म्यानेजमेन्ट मात्रै गर्ने भनेर भन्छौँ। र ल्यारेन्जाइटिस छ भने चाहिँ नबोल्नु भनेर भन्छौँ होइन, किनभने त्यो चाहिँ यसमा चाहिँ सेम हो।
के हुन्छ ल्यारेन्जाइटिस हुँदा चाहिँ के हुन्छ, समस्या के हुन्छ?
जस्तो एक दुई दिन अगाडि रुगा लागेको हुन्छ, रुगा लागिरहेको हुनसक्छ, त्यस पछाडि जिउ हातहरू दुख्छ, ज्वरो आउँछ, अनि बिरामीलाई घाँटी पनि दुख्छ, सँगसँगै आवाज परिवर्तन हुन्छ, भोइस चेन्ज हुन्छ क्या। सो हो अनि भोइस चेन्ज भन्ने बित्तिकै हामीले त्यसको डायग्नोसिस चाहिँ फेरेन्जाइटिसबाट ल्यारेन्जाइटिसमा जान्छौँ।
धेरै धेरै भइरहेको हुन्छ तर के हो हामीलाई थाहा हुन्न।
भित्र हेर्दाखेरि चाहिँ फ्यारिङ्स भन्ने ठिक छ, माइल्ड कन्जेसन मात्रै छ, तर बिरामीलाई अलिअलि खोकी पनि छ होइन, त्यसपछि भोइस पनि चेन्ज छ, ज्वरो पनि आइरहेको छ भने चाहिँ डायग्नोसिस ल्यारेन्जाइटिसमा गयो। तर ट्रिटमेन्टमा चाहिँ खासै फरक हुँदैन। एउटा एडिसनल हामीले ल्यारेन्जाइटिसमा गर्ने भनेको भोइस रेस्ट हो र स्टिम इन्हेलेसन लिनु भनेर भन्छौँ, मुख खोलेर बाफ लिने पानीको। त्यसले चाहिँ 5-7 दिनसम्म भोइस रेस्टमा बस्नु, अनि बल्ल चाहिँ अनि मुख अनि पानीको बाफ पनि सँगसँगै लिउँ, त्यसले गर्दा चाहिँ बेटर हुन्छ भन्छौँ। अरू बाँकी त सेम त्यही हो, रुगा लागेको छ भने रुगाको औषधि, पेन छ भने पेन किलर होइन, त्यस्तै गरी म्यानेज गर्नु भनेर भन्छौँ। अनि त्यो पनि हामी 5-7 दिनमा रिभ्यू गर्छौँ, सिम्टम्स बढिरहेको छ भने अरू फर्दर इन्भेस्टिगेसन गरेर म्यानेज गर्छौँ। तर जति पनि इएनटीको प्रब्लम हुन्छ, फर्स्ट लाइन अफ ट्रिटमेन्ट कहिले पनि एन्टिबायोटिक होइन, यो चाहिँ प्रश्न हुनुपर्छ।
जस्तै नि यो समस्या हुँदा कस्तो अवस्थामा चाहिँ जटिल हुने सम्भावना हुन्छ लाग्छ?
जस्तो सिम्टम्स बढ्न थाल्यो भने, जस्तो घाँटी दुख्ने, अब हिजोसम्म दुखिरहेको थियो, अलिअलि खानपिन गर्न सकिरहेको थिएँ, आज म खानपिन गर्न सकिरहेको छैन, एकदमै दुख्न थाल्यो। मलाई हिजो 99-100 ज्वरो थियो, आज बढेर मलाई 101 102 ज्वरो हुन थाल्यो। मैले औषधि खाइरहेको छु, औषधि खाँदाखेरि हिजोसम्म 8 घन्टामा ज्वरो आउँथ्यो, आज 6-6 घन्टामा ज्वरो आउन थाल्यो भनेपछि चाहिँ मेरो सिम्टम्स चाहिँ बिग्रिन थाल्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
जस्तै रुगा लागेको बेलामा, यो घाँटीमा टन्सिल आएको बेलामा, टन्सिलमा समस्या भएको बेलामा बालबालिकाहरूलाई फलफुल दिनु चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो हो भएको बेलामा। अब यो चाहिँ यस्तो छ, अब डाक्टरले दिउँ भने पनि बिरामीमा मान्छेले दिनु न, मेरै घरमा खाना दिँदैनन् होइन, मैले म हुँदाहुँदै पनि, तर त्यो खाएर फरक चाहिँ पर्ने होइन। प्रायः जसो भनिन्छ नि, अब चिसोमा अब रुगा लाग्यो होला अम्बक नदेऊ, केरा नदेऊ, के के नदेऊ, केरा जस्तो राम्रो फ्रुट के होला र होइन।
त्यही त।
होइन। सो यो चाहिँ अब हामीलाई डर चाहिँ लाग्छ, जति भने पनि हामीले गर्न सकिँदैन, तर त्यस्तो बेलामा फ्रिजभित्रको नदिनु, फ्रिज बाहिरको दिँदाखेरि त भइहाल्यो नि होइन। कुनै कुराले चाहिँ बच्चाले खाँदाखेरि, जस्तो सुन्तला खाँदाखेरि बेसी खोको भने त्यसलाई नदिनु, तर उसलाई स्याउ खान दिनु मिल्छ भने त दिँदा भइहाल्यो नि त। त्यस्तै डर लाग्छ भने अलिकति मनतातो पानीमा राखेर दिँदा भइहाल्यो त नि। Those are त न्युट्रिएन्ट्स आउने कुरा हो नि त, त्यसलाई त्यति धेरै इन्हिबिट गर्नु हुँदैन।
एकदम राम्रो कुरा, किनभने कतिपय उसमा चाहिँ दिइँदैन।
हजुर, दिँदै दिँदैन हौ, जाडोको सिजन आएपछि केरा त बच्चा बच्चीलाई बन्दै हो।
हो नि।
त्यो जस्तो राम्रो न्युट्रिएन्ट त के होला र, होइन, केरा जस्तो होइन। सो त्यो चाहिँ हामीले हेर्नु पऱ्यो। फ्रिजका कुराहरू नदिउँ, दही नदिउँ होला, त्यस्तो कुराहरू नगरौँ। तर दही जस्तो राम्रो खानेकुरा के होला, त्यस्तो राम्रो प्रोबायोटिक भएको कुरा हो। फ्रिज बाहिरको चिसो नभएको कुराहरू त अलिअलि नर्मल्ली खान दिँदाखेरि त हुन्छ। त्यही पनि त्यही कुरा खाँदाखेरि कोही कोही मान्छे एलर्जिक हुनसक्छ त्योसँग, जस्तो दहीसँग एलर्जिक होला, कुनै फ्रुट्स स्पेसिफिक फ्रुट्ससँग एलर्जिक हुनसक्ला, त्यस्तोलाई चाहिँ प्रिभेन्ट गर्ने। तर एकदम बकेट लिस्टै राखेर चाहिँ 10वटा कुरा चाहिँ खाना दिनु हुँदैन भन्ने त्यस्तो चाहिँ गर्नु भएन होला।
हामीले यो नाक कान घाँटीसँग सम्बन्धित
अरू म एउटा कुरा एड गरिदिन्छु एकदमै राम्रो।
हस्।
यो चाहिँ के भन्छ, घाँटीमा केही कुरा अड्किरहेको जस्तो भनेर प्रायः जसो बिरामी आउनुहुन्छ क्या।
हो।
डाक्टर साहब, अब प्रायः जसो बिरामीले चाहिँ के भन्नुहुन्छ भने मलाई घाँटीमा सुरुमा चाहिँ दुख्यो भनेर भन्नुहुन्छ, मेरो घाँटी त जहिले पनि दुख्छ डाक्टर साहब, मलाई टन्सिल त भइरहन्छ भनेर भन्नुहुन्छ। अनि म सुरुमै भन्छु तपाईँलाई दुख्ने हो कि घाँटीमा केही कुरा अड्किरहेको जस्तो हो कि घोचेको जस्तो हुने हो कि के हुने हो त हो भनेर भन्छु। अनि बल्ल उहाँहरूले खुल्न थाल्नुहुन्छ, मेरो दुख्ने त होइन डाक्टर साहब, घाँटीमा केही कुरा आएर अड्किरहेको जस्तो छ, कपालको रौँ जस्तो बसेको छ, अथवा म खानेकुरा खाँदाखेरि चाहिँ खासै प्रब्लम हुँदैन, पानी खाँदाखेरि खासै प्रब्लम हुँदैन, तर यत्तिकै बसिरहँदाखेरि चाहिँ मेरो घाँटीमा आएर केही कुरा बसिरहेको हो कि जस्तो सिम्टम्स लिएर एकदमै कमनली आउनुहुन्छ। यो हुने प्रायः जसो रिजन चाहिँ कस्तो छ भने हाम्रो घाँटीमा हुने ग्यास्ट्रिकले नै गर्दाखेरि हुन्छ।
ए, घाँटीमा पनि ग्यास्ट्रिक हुन्छ?
हो, घाँटीमा ग्यास्ट्रिक भन्नाले जस्तो पेटलाई खास गरी ग्यास्ट्रिक भनेको पेटको मेडिकल टर्म चाहिँ ग्यास्ट्रिक हो क्या खास गरी। अब त्यसमा इन्फेक्सनलाई भयो, त्यसको कुनै इन्फ्लामेसन भयो भने ग्यास्ट्राइटिक, त्यसको सिम्टम्सलाई चाहिँ हामीले ग्यास्ट्रिक भनेर थालियो क्या, जुन चाहिँ अमिलो पानी आउनु, ढ्याउ ढ्याउ आउनु, पेट पोल्नु, मुटु पोल्नु भनेर।
ओहो।
तर त्यही एसिड त यहाँ भनेको हुन्छ नि, त्यो घाँटीसम्म पनि आउन सक्छ नि त, त्यसलाई हामी चाहिँ रिफ्लक्स भनेर भन्छौँ।
हजुर।
त्यो घाँटीसम्म आयो भने चाहिँ त्यसको सबै बिरामीमा पेटै पोल्नुपर्ने, मुटु नै पोल्नुपर्ने अथवा ढ्याउ ढ्याउ आउने, अमिलो आउने नहुन सक्छ। सिम्पल घाँटीमा अघि मैले भने जस्तो लक्षणहरू हुन्छ, त्यो चाहिँ रिफ्लक्सले गर्दाखेरि भएको लक्षणहरू हुन्छ। त्यस्तोमा चाहिँ हामीले बिरामीहरूलाई हेरेर अरू केही कुरा छ कि छैन भने टेस्ट पनि गरेर र घाँटीको एउटा सानो इन्डोस्कोपी गरेर अनि हामीले बिरामीलाई बुझाएर र औषधि दियो भने चाहिँ कम हुन्छ। यो चाहिँ एक नम्बरको प्रब्लममा आउने, स्पेसली फिमेलमा।
धेरै।
हामीले जुन भन्यौँ जति पनि अघि सिम्टम्स गऱ्यौँ भने घाँटीको एक नम्बर सिम्टम्स चाहिँ हामी चाहिँ फोरेन बडी इन थ्रोट भनेर भन्छौँ।
हजुर।
कहाँ बिरामीलाई केही कुरा घाँटीमा आएर अड्किएछ, कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने बिरामीले, डाक्टर साहब मैले 2 वर्ष अगाडि माछा खाएको थिएँ, त्यतिखेर त्यसको काँडा त्यहाँ अड्केको थियो, त्यो त त्यतिखेर ठिक भयो, अहिले चाहिँ त्यसको खिल बसेर चाहिँ मलाई अप्ठ्यारो भइरहेको छ भन्दै आउनुहुन्छ। तर त्यो त्यस्तो हुँदैन हजुर।
के छ त डाक्टर साहब, यसको लागि के चाहिँ गर्नुपर्छ त?
यसको लागि भनेको जुन अब हामीले हेरेर बिरामीलाई त्यही तपाईँलाई एन्टी रिफ्लक्स मेडिकेसन ग्यास्ट्रिकमा जे चलाउँछ त्यही मेडिकेसनहरू भन्ने, प्रिकसन्सहरू भन्ने, जस्तो खाना खाने बित्तिकै 2 घन्टा पल्टिनु हुँदैन, जस्तो हामी दिनभरि काम गरेर थाकेर आउँछौँ, बेलुका खाना खान्छौँ नि ओछ्यानमा पल्टिदिन्छौँ, त्यसले रिफ्लक्स त झन् बेसी हुने भयो नि त माथि। त्यस्तो कुराहरू तपाईँले नगर्ने, वेट कन्ट्रोल गर्ने, अलिकति ग्यास्ट्रिकको एन्टी रिफ्लक्स तपाईँले मेडिकेसनहरू तपाईँ चलाउने, ग्यास्ट्रिक जुसको लागि तपाईँ सप्रेसन गर्ने एस्टो ब्लकरहरू तपाईँ चलाउने, त्यस्तो कुराहरू गरेर म्यानेज गऱ्यो भने सिम्टम्सहरू त कम हुन्छ। तर यो लाइफस्टाइलसँग रिलेटेड डिजिज हो क्या, भने जीवनशैली भयो नि त। उहाँले फेरि त्यही पुरानो जीवनशैली गर्नुभयो, वेट बढाइरहनु भयो, अनि त्यस पछाडि चाहिँ खानपिनमा ध्यान दिनु भएन, लाइफस्टाइल अनहेल्दीमा छ भने फेरि सिम्टम्स त फर्केर आउँछ।
हजुर।
अनि पछि बिरामीलाई चाहिँ क्यान्सर फोबिया हुन्छ क्या, घाँटीमा केही कुरा भइरहेछ, यो डक्टर कहाँ गए ठिक हुँदैन, त्यो डक्टर कहाँ गए ठिक हुँदैन, डक्टर सपिङ बेसी हुन्छ।
हो है, मलाई क्यान्सर। भनेपछि यो यसमा चाहिँ हामीहरूले हाम्रो जीवनशैली सुधार्न पर्यो।
एक्ज्याक्टली हेल्दी लाइफस्टाइलै हो। अहिलेको प्रायः जसो रोग भनेको जीवनशैलीसँग नमिलेको रोगहरू आउँछन् क्या काठमाडौँमा।
हो है।
अब जस्तो हामी पछि कुरा गर्छौँ न, टाउको दुख्ने, रिङ्गटा लाग्ने आउनुहुन्छ, त्यो सबैजना 90% म त के भन्छु नि, तपाईँको जीवनशैली खराब छ भनेर भन्छु क्या। सो म उहाँलाई औषधि नलेखेर जीवनशैली इम्प्रुभ गर्नुपर्छ, क्वालिटी अफ लाइफ मेन्टेन गर्नुपर्छ भनेर भन्छु।
ओहो, कस्तो राम्रो।
सो यो अहिले हाम्रोको जुन छ नि 21st सेन्चुरीमा चाहिँ लाइफस्टाइलसँग रिलेटेड बेसी डिजिज छन्। हामी कहाँ अब अरू सब स्पेसिलिटीमा अरू अरू डिजिज हुन्छन्, क्यान्सर धेरै बढिरहेको छ, अरू कुराहरू धेरै बढिरहेको छ, तर हामीसँग इएनटीसँग रिलेटेड रिङ्गटा लाग्ने, टाउको दुख्ने, वाक वाक आउने होइन, ती सबै कुराहरू चाहिँ हाम्रो जीवनशैलीसँग नमिलेका कुराहरू पनि छन्।
ओहो। अब हामी त्यसैमा प्रवेश गरौँ। यी नाक कान घाँटीसँग सम्बन्धित समस्याको उपचार नेपालमा सबै सम्भव छ?
हामीले सबै गरिरहेको छौँ। अहिले हजुरलाई यो नाक कान घाँटी सम्बन्धी उपचार, अब यो बिरामीको त चोइस त हो, तर इन्डियामा जुन किसिमको उपचार हुन्छ त्यो नेपालमा सबै कुरा हुन्छ, सबै छ हजुर।
इक्विपमेन्टहरू पनि सबै छ।
अब उही हाम्रो ट्रस्ट लेभल मात्रै हो।
जस्तो पहाडको मान्छे झरेर तपाईँ तराईको हस्पिटलहरूमा ट्रस्ट गर्नुहुन्छ, तराईको बिरामी झरेर काठमाडौँमा ट्रस्ट गर्नुहुन्छ, काठमाडौँको दिल्ली जानुहुन्छ, दिल्लीको ब्याङ्कक जानुहुन्छ, ब्याङ्ककको अमेरिका जानुहुन्छ, अमेरिकाको जाने मान्छेको ठाउँ त छैन।
यहीँ आउनुहुन्छ नेपालमा।
हो अहिले ठिक एक्ज्याक्टली हजुरले भन्नुभएको छ, कतिजना हाम्रो नेपालमा आउनुहुन्छ होइन। सो यो चाहिँ के हुन्छ भन्दाखेरि इक्विपमेन्ट नभएको, सर्जनको स्किल नभएको, ट्रस्ट लेभल मात्रै उतो भएको।
कतिपय दाँतको उपचार गर्नको लागि होइन,
एकदम एकदम दाँतको मात्रै होइन, अहिले कति आँखाको पनि, अनि कति एक्ज्याक्टली के छ भने त्यहाँको इन्सुरेन्सले डेन्टलहरू कस्मेटिकहरू चाहिँ तपाईँलाई उतो गर्दैन।
आँखाको पनि नेपालमा आउनुहुन्छ भन्ने सुनिन्छ।
अनि कतिजना हाम्रो साथीभाइहरू जुन जानुभएको छ उहाँको त इन्सुरेन्स कभर गर्ने बेला पनि भइसकेको हुँदैन। ट्रिटमेन्टहरू तपाईँलाई जस्तो मैले भोलि नै गरिरहेको छु, अस्ट्रेलियाबाट आइरहनु भएको छ, हिजो पनि गरेँ अस्ट्रेलियाबाट आउनुभएको बिरामीको, किनभने उहाँहरूको के छ भने त्यो इन्सुरेन्समा जाने इनरोल नै भइसक्नु भएको छैन। अनि त्यो नभइकन त तपाईँलाई के भयो त एकदम कस्टली भयो। अनि नेपाल आयो भने त त्यहाँ जतिमा उपचार हुन्छ त्यसको तपाईँलाई 20%मै नेपालमा आउने जाने घुम्ने बस्ने उपचार गर्ने, फ्यामिलीलाई भेट्ने, आफ्नो फ्यामिलीको केयरमा बस्ने भएर उपचार गरेर तपाईँ जानुहुन्छ क्या। सो त्यति धेरै सजिलो छ हाम्रोमा।
भनेपछि किन उहाँ गर्ने, एउटा ट्रस्ट नभएर मात्रै यो भइरहेछ।
हो एक्ज्याक्टली ट्रस्ट मात्रै इस्यु होइन। कुनै कुनै रेयर डिजिजहरूमा छ, हामीसँग नेपालमा इक्विपमेन्टहरू छैन, हामीमा नेपालमा ड्रग्सहरू एबिलिटी छैन, त्यो हो। तर जति पनि हाम्रो अहिले नेपालबाट इन्डिया उपचार गर्न जानुहुन्छ नि त्यसको मध्ये 90% उपचार चाहिँ नेपालमै हुन्छ।
यो एकदमै खुसीको कुरा, किनभने केही समय अगाडिसम्म हामी कति पछाडि थियौँ उपचारमा, कति इक्विपमेन्टहरू थिएनन् होइन।
हो हो हो
एउटा सानो भनौँ पूर्वको भनौँ न अलिकति इन्डियासँग नजिक भएको त सबै इन्डियामा जाने चलन
बोर्डर सबै इन्डियामा हो, सबै हुन्छ। जस्तो विराटनगर उता तपाईँले यो कोशीतिरको मान्छेहरू सबै तपाईँ सिलगढीतिर जाने, यतातिरको तपाईँले 2 नम्बर प्रदेशको मान्छे सबै पटनातिर जाने होइन, त्यस पछाडि काठमाडौँको मान्छेहरू दिल्ली जाने, यो त एकदम ट्रेन्ड थियो पहिले।
त्यो थियो, तर अहिले धेरै परिवर्तन भएको छ।
अहिले धेरै परिवर्तन छ, किनभने अब हाम्रो हस्पिटलहरू पनि नयाँ नयाँ राम्रो खालको हस्पिटलहरू पनि बन्न सुरु भयो। सरकारले पनि अब कोभिड पछाडि त हेल्थमा निकै नै इन्भेस्टमेन्ट गरेको छ होइन, इक्विपमेन्टहरू हरेक हस्पिटलमा भएको छ। सो अनि इन्सुरेन्सले गर्दा पनि एसेसिबिलिटी पनि बढेको छ, त्यो हिसाबले त नभएको चाहिँ होइन।
हाम्रो धेरै जसो साँच्चै भन्नुपर्दा प्रत्येक घरमा एकजना दुईजना मान्छेहरूको घुर्ने समस्या हुन्छ होइन, धेरै नै घुर्ने समस्या हुन्छ।
ट्रु ट्रु हो छ एकदमै हो,
खास कोही कोही मान्छे एकदमै धेरै नै घुर्छन् कि के अरे बाघ आइरहेछ कि जस्तो फिल हुन्छ कि।
एक्ज्याक्टली हो, ट्रु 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 ट्रु
खास के कारणले घुर्छ मान्छे, किन घुर्छ?
हो एक्ज्याक्टली। अब यो के हुन्छ भने अब जस्तो हजुरले भन्नु भने घरमा एकजना दुईजना मान्छे घुर्नुहुन्छ, हाम्रो 4जनाको फ्यामिली हुन्छ, एउटा दुइटा घुर्ने मान्छे 50% हो नि त। यो हामीलाई होइन होला 50% जस्तो लाग्छ, तर हो यो संसारमा अहिले स्ट्याटिस्टिक्स के छ भने पहिले एउटा ठुलो स्टडी ठाउँ ठाउँमा गएको स्टडीमा 7जना संसारको मान्छेमध्ये एकजना घुर्छ अथवा घुराइले के जिउमा असर गरेको छ भन्ने थियो भने इन्डियामा एउटा म्यासिभ ठुलो एकदम हाई लेभल स्टडी भएको थियो जसमा इन्डियाको 40%भन्दा मान्छे पपुलेसन बिरामी हुने हिसाबले घुर्छन् भनेर स्ट्याटिस्टिक्स तपाईँ निकालेको छ। म्यासिभ हो नि त यो त। भनेपछि अघि हजुरले भनेको अनुमानको कुरा त सत्य रहेछ नि त।
हो नि।
एक नम्बर 2, घुराइलाई के हिसाबले लियो भने हामीले कोही मान्छे घुरेको देख्यो भने आहा कति आनन्दले सुतेछ, यसको त तकिया मिलेन कि क्या हो, थाकेछ कि क्या हो बिचरा, होइन यो त हेरिडिटरी हो भन्ने कन्सेप्टबाट हामी हुर्क्यौँ क्या। त्यस कारण घुराइलाई चाहिँ हामीले कुनै जिउमा असर गर्न सक्ने भन्दा पनि यो चाहिँ सम्पन्नताको एउटा सिम्बललाई हामीले लियौँ क्या। घुर्ने मान्छे भनेको चाहिँ खाते पिते घरको मान्छे मात्रै घुर्छन् मात्रै भन्ने लियौँ क्या। तर प्र्याक्टिकल्ली कोही मान्छे घुर्नु भनेको उसको सास फेर्ने बाटो साँघुरिनु हो। किन अहिले पनि त हामी सास फेरिरहेको छौँ नि त, अहिले घुरेको छौँ छैनौँ नि त। तर घुर्ने अब के हुन्छ, राति सुतिरहेको बेलामा के हुन्छ त हाम्रो जिउको मांसपेशीको तागत कमजोर हुन्छ। जस्तो अहिले मैले राति अहिले हात यहाँ उठाइदिएँ भने यहीँ अड्किन्छ कसैको, तर सुतेको मान्छेको मैले हात उठाइदिएँ भने त झर्छ नि त तल, किन मसल टोन कम हुन्छ। भनेपछि सास फेर्ने बाटो पनि मसल्स हुन्छ र सबैको सास फेर्ने बाटो चाहिँ राति साँघुरो हुन्छ। तर जो मान्छे घुर्छ उसको सास फेर्ने बाटो चाहिने भन्दा बेसी साँघुरो हुन्छ। सो चाहिने भन्दा बेसी साँघुरो बाटोबाट हावा जाँदाखेरि त त्यसले त भाइब्रेसन क्रिएट गर्छ, त्यही भाइब्रेसन चाहिँ घुराइ हो। भनेको मतलब चाहिँ घुर्ने मान्छेमा त सास फेर्ने बाटो साँघुरो हुन्छ भने त उसको जिउमा पनि त सुतेको बेला त घुरेको बेला त कम अक्सिजन पायो नि त। एक दिन दुई दिन घुर्दाखेरि त ठिकै छ ल, तर हरेक दिन, किनभने हामी नर्मली एक तिहाई त सुत्छौँ, 7 to 8 hours सुत्छौँ, 7 देखि 8 घन्टा उसको जिउले कम अक्सिजन पायो भने त रोगी भयो नि त उसको जिउ। त्यसै कारण चाहिँ रोगहरू आउँछ भनेर भन्छौँ होइन। अब अघि हजुरले सोधे जस्तो घुर्ने कारण चाहिँ के हुन्छ त भन्नुहुन्छ भने हाम्रो कन्टेस्टमा चाहिँ जुन हामी एसियन कन्टिनेन्टको कन्टेस्टमा कुरा गर्छौँ, हाम्रो दुईवटा किसिमको रेस छन्। एउटा हामी मङ्गोलियन रेसको मान्छेहरू छौँ, अर्को हामी चाहिँ आर्यन रेसको मान्छेहरू छौँ। सो बाहुन छेत्री रेस, बाहुन छेत्री रेसहरूमा चाहिँ मेजर कन्ट्रिब्युसन चाहिँ के हुन्छ भने मोटोपनले, होइन। हामी मोटोपन हुन्छ, मोटोपनको बोसो पेटमा मात्रै जम्मा हुँदैन कि घाँटीमा पनि जम्मा हुन्छ, जिब्रोमा पनि जम्मा हुन्छ र त्यसले सास फेर्ने बाटो साँघुरो बनाउँछ।
हजुर।
अर्को चाहिँ नाकको हड्डी बाङ्गो भयो भने, नाकमा मासु पलायो भने, अर्को चाहिँ जिब्रो ठुलो भयो भने, टन्सिल्सहरू जिब्रो मुखमा ठुल्ठुलो भयो भने, अथवा त्यो तालु हुन्छ नि त्यही तल झऱ्यो भने चाहिँ मान्छेहरू घुर्छन् भने मङ्गोलियन रेसहरूमा चाहिँ होइन, जस्तो हाम्रो बाहुन छेत्री बाहेक अर्को राई लिम्बू मगर त्यस्तोहरूमा चाहिँ के हुन्छ भने एनाटोमिकल स्ट्रक्चर बोनी, किनभने अलिकति उहाँहरूको तपाईँ चिउडो थेप्चो भएको हुन्छ, म्याक्जिला पछाडि गएको हुन्छ, म्यान्डुबल रेट्रोबेटो हुन्छ, सो उहाँहरूको चाहिँ बोनी कन्ट्रिब्युसन बेसी हुन्छ घुर्नेमा होइन।
थेप्चो।
तर हाम्रो कन्ट्रिब्युसन चाहिँ ओबेसिटी बेसी हुन्छ भनेर भन्छौँ। सो घुर्ने चाहिँ। अनि अर्को चाहिँ यो त एनाटोमिकल फ्याक्टर हो भने नन एनाटोमिकल फ्याक्टर पनि छन्। एनाटोमिकल फ्याक्टरले चाहिँ 30 देखि 40%मा कन्ट्रिब्युट गर्छ। अर्को चाहिँ नन एनाटोमिकल फ्याक्टर भन्छौँ हाम्रो जिउको मसल टोन मेन्टेन गर्ने तपाईँलाई क्यापेसिटी, ब्रेनले हाम्रो तपाईँलाई यो सास फेर्ने बाटोलाई खुला राख्ने तपाईँलाई क्यापेसिटी, त्यसमा पनि भर पर्छ भनेर भन्छौँ। सो यो एउटा कुराले मात्रै होइन कि मल्टिपल फ्याक्टरले यसलाई कन्ट्रिब्युट गर्छ।
के छ डाक्टर साहब, यो घुर्ने समस्या समाधान गर्नको लागि यसको उपचार छ कि छैन, के छ?
एक्ज्याक्टली सबभन्दा पहिले त म यसको उपचार छ अवश्य, नभएको होइन, एकदम सोल्युसन छ, हामी गरी पनि रहेको छौँ। तर कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो क्या, किनभने बिरामीलाई हो भइरहेको छ नि, अर्को चाहिँ यसको लक्षणहरू के हुन्छ भन्ने नि थाहा हुँदैन क्या, किन सुतेको बेला हुन्छ यो त बिरामीलाई त आफूलाई थाहा हुँदैन नि त।
के कारणले भइरहेछ घुर्न, के कारणले घुरिरहेछ थाहा हुँदैन।
किनभने बिरामीले भन्नुहुन्छ डाक्टर साहब म त ओछ्यानमा जाने बित्तिकै 5 मिनट निदाउँछु, यो मेरो बुढीको समस्या हो भनेर भन्नुहुन्छ। कतिजना बुढीले चाहिँ होइन डाक्टर साहब म त ओछ्यानमा जाने बित्तिकै निदाउँछु, मेरो हस्बेन्डको प्रब्लम मलाई त थाहै छैन, उहाँको उपचार गर्नुहोस् मेरो पर्दैन भनेर भन्नुहुन्छ। तर कोही मान्छे ओछ्यानमा गएर 10 मिनटभन्दा अगाडि निदाउँछ, फोन चलाइरहेको छ भने त अलग्गै कुरा हो, तर त्यत्तिकै बस्न दिएको छ र ओछ्यानमा जाने बित्तिकै 10 मिनटभन्दा अगाडि निदाउँछ अथवा घरमा सोफामा टिभी हेर्दा हेर्दै 10 मिनटभन्दा अगाडि निदाउँछ नि त्यो मान्छे रोगी हो, उसलाई हिजोको निद्रा पुगेको छैन, ऊ स्लिप डिप्राइभ छ। अथवा कोही मान्छे ओछ्यानमा गएर आधी घन्टासम्म निदाउँदैन होइन, मोबाइल चलाउने बाहेक, र ऊ छटपटाएर ओछ्यानमा पल्टिरहन्छ भने पनि ऊ रोगी हो। भनेपछि विन्डो कतिको रहेछ त? 10 देखि 30 मिनटको विन्डो रहेछ होइन। त्यसलाई चाहिँ 30 मिनटसम्म अथवा त्योभन्दा बेसी समयसम्म निदाउन सकेन, त्यसलाई इन्सोम्निया भनेर भन्छ। अब यस्तो खालको बिरामीलाई चाहिँ सबभन्दा पहिले उपचार गर्न एकदमै गाह्रो हुन्छ, किनभने उहाँहरूले चाहिँ त्यो रियलाइजै गर्नुहुन्न त्यो कुरा, मलाई समस्या छ भनेर। अनि हामीले बिरामीलाई सबभन्दा पहिले सोध्न थाल्छौँ क्वेसनहरू। कस्तो सोध्न थाल्छौँ भन्दाखेरि चाहिँ तपाईँ घुर्नुहुन्छ कि घुर्नुहुन्न भने त स्पाउसलाई सोध्छौँ, अथवा बुवा आमालाई सोध्छौँ, अथवा बुवा आमा लिएर आउनुभएको छ भने बुढाबुढी लिएर आउनु छ भने छोराछोरीलाई सोध्छौँ। अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ घुर्ने भन्दा पनि बिचबिचमा सास फेर्न अड्किनुहुन्छ कि अड्किनुहुन्न भनेर सोध्छौँ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या। जस्तो घुर्ने सुतेको बेलामा गरेर घुरियो अनि बिचबिचमा सास फेर्न अड्क्यो अनि फेरि गर्दा फेरि सास फेर्न थाल्यो, यसलाई चाहिँ एप्निया भनेर भनिन्छ।
सुतेको बेलामा?
यो चाहिँ डेन्जर हो होइन। नम्बर 2, त्यसपछि चाहिँ बिरामीलाई बिउजेको बेलाको लक्षण सोध्छौँ। तपाईँ राति कति बजी सुत्नुहुन्छ? उहाँले भन्छ 10 बजीतिर सुत्छु। बिहान कति बजी उठ्नुहुन्छ? 6 बजीतिर उठ्छु। बिहान उठ्दा फेरि निन्द्रा पुगिरहेको हुन्छ कि हुँदैन भन्दा डाक्टर साहब निन्द्रा त पुगेको हुँदैन, अनरिफ्रेस हुन्छु। बिरामीले त्यो भन्छ, म त बिहान उठ्न एक दुईचोटि अलार्मै म चेन्ज गर्छु अनि बल्ल उठ्छु, उठ्दा पनि फ्रेस हुँदैन डाक्टर साहब, म त कफी नखाइकन फ्रेसै हुन सक्दिनँ। 8 घन्टा बिरामी सुतेको छ अनि बिहान उठ्दा फेरि फ्रेस नहुने कारण के त भन्दाखेरि उसको जिउमा अक्सिजनै पुगेको हुँदैन, त्यही हुँदाखेरि चाहिँ बिहान ऊ फ्रेस हुन सक्दैन। नम्बर 2, बिहान उठ्दाखेरि टाउको भारी हुन्छ कि हुँदैन, बिहान उठ्दाखेरि मुख सुक्खा हुन्छ कि हुँदैन, घाँटी सुक्खा भएको छ भने पानी खानुपर्ने हुन्छ कि हुँदैन, त्यो भयो। अनि अर्को चाहिँ राति पिसाब फेर्न उठ्नुपर्छ कि पर्दैन। प्रायः जसो मान्छे के हुन्छ भने हामी क्वेसन सोध्छौँ, तपाईँ राति पिसाब फेर्न उठ्नुपर्छ? अँ डाक्टर साहब, उहाँहरूको प्रिपेड आन्सर हुन्छ कि प्रिमेड एन्सर हुन्छ, अँ म पानी बेसी खाएको दिन उठ्छु, पानी कम खाएको दिन कम उठ्छु। होइन, तपाईँ उठ्नुहुन्छ कि उठ्नुहुन्न? उठ्छु। हप्तामा कतिचोटि? 5 चोटि जति चाहिँ उठ्नुहुन्छ, उठ्छु। यति बिरामीले चाहिँ हरेक दिन दुईचोटिभन्दा एकचोटिभन्दा बेसी राति पिसाब फेर्न उठ्छ भने that is abnormal. अनि हामी के सोध्छौँ भन्दाखेरि चाहिँ अँ डाक्टर साहब म 50 वर्षको, अस्ति प्रोस्टेट जचाएको, प्रोस्टेट ठुलो भइरहेछ त्यसले उठ्दा उठ्छु, अथवा मेरो सुगर छ सुगरले गर्दा उठ्छु भन्ने एन्सर हुन्छ क्या। तर प्रायः जसोमा घुर्ने बिरामीहरूमा राति सुतेको बेला अक्सिजन यति कम हुन्छ कि मुटुले एक किसिमको पिसाब गराउने हर्मोन निकालिदिन्छ क्या, त्यसले गर्दा डायरेसिस हुन्छ। सो त्यस्तो प्रश्नहरू पनि हामी सोध्छौँ बिरामीलाई कतिचोटि उठ्नुहुन्छ। अनि अर्को सोध्ने भनेको चाहिँ तपाईँलाई अफिसमा गएपछि पहिलेको भन्दा काममा कन्सन्ट्रेसन कतिको छ, ध्यानै नहुने, काममा अल्छी लाग्ने, हाई हाई गरेर बस्ने, यसो मिटिङ एटेन्ड गरिरहेको छ भने कसैले बोलिरहेको छ भने झुप्पु झुप्पु भएर मिटिङमा बस्ने, त्यस्तो मान्छेहरूमा यो राति घुराइको कारणले गर्दा असर आएको भन्ने कुरा बुझिन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने कतिजना डेन्जर कस्तो खालको हुन्छ, स्लिपी ड्राइभर्सहरू क्या, गाडी हाँक्दा हाँक्दै निदाउन खोज्ने, हाई हाई आउने स्लिपी ड्राइभर्सहरू। सो अमेरिकामा त स्टार्टिङ छ 70% of the long distance road traffic accident is due to sleepy drivers भनेर भन्छ। हाम्रो नेपालमा कतिजना छ नि त, हामीले स्टडी नै गर्न सकेको छैन।
छन्, थाहै पाइँदैन।
अर्को चाहिँ रोगहरू देखा पर्न थाल्ने बिरामीहरूमा, जस्तो अब हिजो भर्खर 35 वर्षको मान्छेको प्रेसर देखिन थाल्यो होइन, मजाले घुर्छ, Heart attack आउने रोगहरू देखिन थाल्ने।
Heart attack.
अनि अर्को चाहिँ के भन्छ, रोग पहिले देखिन्छ, रोगको औषधिको मात्रा बढ्न थाल्ने के। तपाईँलाई प्रेसर छ, उसको औषधि खाइरहेको छ, त्यही पनि तपाईँलाई प्रेसर कन्ट्रोल हुँदैन, सुगर छ, सुगर कन्ट्रोल हुँदैन, भनेपछि रोगको मात्रा औषधिको मात्रा पनि बढ्न थाल्ने। यस्तो किसिमको लक्षणहरू चाहिँ हामी बिरामीसँग सोध्छौँ र आइडेन्टिफाई गरेर यो चाहिँ तपाईँको है घुराइले गर्दाखेरि हो, अथवा हामी मेडिकल टर्ममा चाहिँ स्लिप एप्निया भनेर भन्छौँ, तर बिरामीलाई साधारण बुझाउँदाखेरि घुराइको कारणले हो भनेर भन्छौँ। यस्तो खालको लक्षणहरू चाहिँ अनि बिरामीमा हामीले खोतालेर निकाल्नुपर्ने हुन्छ। अनि बिरामीले कोही पनि प्रायः जसो बिरामीमा घुर्दै आउने, मैले उपचार गर्दै भनेको एकदम कम मात्रै आउनुहुन्छ। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो पनि आउनुहुन्छ भने बेडरुम डिभोर्स भन्छौँ अहिले हामीले। हस्बेन्ड र वाइफ चाहिँ एउटै बेडरुममा सुत्नै सक्नुहुन्न, किनभने एकजना एकदम पातलो निन्द्रा हुन्छ, अर्कोको एकदम घुर्दिने हुनुहुन्छ। त आइदर सेक्स हुनसक्छ होइन, मेल पनि फिमेल पनि जो पनि। त्यस्तो पनि भएर कतिजनाहरू चाहिँ आउनुहुन्छ। अनि कतिजना चाहिँ अहिले चाहिँ हाम्रोमा कस्तो भएर आउनुहुन्छ भने अरू डाक्टर साहबहरूले रिफरल गरेर आउनुहुन्छ। मेजोरिटी चाहिँ अहिले तपाईँ कार्डियोलोजिस्टहरूले हामीलाई रिफर गरिदिनुहुन्छ, उसलाई औषधि चलाइरहेछ प्रेसरको, त्यही पनि रातिको प्रेसर कन्ट्रोल भइरहेको छैन, उसको प्रेसरको मात्राको औषधि बढिरहेको छ भने चाहिँ त्यस्तो बिरामीलाई पनि हामी कहाँ पठाउनुहुन्छ उपचार गर्नको लागि।
भनेपछि यो घुर्ने पनि एक प्रकारको समस्या नि हो, जो घुर्नुहुन्छ त्यो रोग नै हो,
यो रोगै हो। थोरै घुर्नुहुन्छ इनिसियल स्टेज अफ डिजिज हो, धेरै घुर्नुहुन्छ सिभियर स्टेज अफ डिजिज हो, तर त्यो स्टेज त बढ्दै जान्छ हजुर। यो भनौँ न, आज मेरो तपाईँलाई प्रेसर 130/90 भनेपछि म प्रेसरको रोगी हुन थालेँ भन्ने कुरा बुझ्यो नि त। सो थोरै घुराइ पनि भोलि के अरे धेरै घुराइ गर्ने मान्छेको बेबी स्टेप मात्रै हो क्या त्यो पछि त वर्ष वर्ष त्यो सुरुवाती अवस्था हजुर।
सुरुवाती अवस्था हो। भनेपछि यो कुरामा हामीले एकदमै धेरै सचेत हुन जरुरी छ।
कन्सियस एकदमै एकदमै सचेत हुनुपर्छ।
यसले ठुलो पछि गएर बिस्तारै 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 ठुलो रोग हुन सक्ने सम्भावना हुन्छ होइन।
आउँछ हजुर, आउँछ आउँछ हजुर, आउँछ हजुर।
के छ त यसको उपचार के छ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब एकैचोटि उपचार गर्नुभन्दा अगाडि आफूले केही कुरामा सावधानी अपनायो भने पनि हामी बच्न सक्छौँ कि के छ डाक्टर साहब?
एक्ज्याक्टली प्रिभेन्टिभ हो हो। यस्तो छ। यसमा चाहिँ सबभन्दा पहिले अब हामी अर्को नम्बरको स्टेप भनेको चाहिँ बिरामीलाई त अब यो त हामीले भन्यौँ, अब कहिलेकाहीँ बिरामी त घुर्ने पनि रोग हुन्छ, यो ठग डाक्टर आयो भनेर भन्नुहुन्छ, बस। किनभने हामीलाई त्यसरी ट्रेन्डै गरिएको छैन नि त।
हो नि,
आजभन्दा 50 वर्ष अगाडि सुगर प्रेसर हुँदा औषधि खानुपर्छ भने हामी कहाँ मान्थ्यौँ त, मान्दै मान्दैन थियौँ नि,
बाटामा मान्छे लडेको हुन्थे होइन, हिँड्दा हिँड्दै लड्थे।
लडेको हुन्थ्यो हामी। एक्ज्याक्टली। अब त अवेरनेसले गर्दा आज मान्न थाल्यो नि त, प्रेसर सुगरको औषधि खाएन भने कम्प्लिकेसन हुन्छ भनेर। सो हामी पनि एक्सपेक्ट गर्दैनौँ कि हामीले भन्ने बित्तिकै बिरामीले एक्सेप्ट गरोस् भनेर, तर हामीले यति धेरै अवेरनेस फैलाउनु पर्छ कि अबको 15-20 वर्षमा चाहिँ सबैमा यो जनचेतना होस् है त, घुराइ भनेको मेरो भोलिको रोग रहेछ भनेर यसरी काम गर्नुपर्छ। सो सबभन्दा पहिले त हामीले बिरामीलाई कन्भिन्स गर्ने गाह्रो छ, तपाईँलाई उपचार गर्नुपर्छ भनेर। अब त्यसको लागि हामी बिरामीलाई चाहिँ अब ठिक छ तपाईँलाई होला, तपाईँको सामान्य घुराइ होला, तर त्यो छुट्याउनु त पऱ्यो नि त, मैले तपाईँलाई हेरेर छुट्याउनु सक्दिनँ भनेपछि छुट्याउनुको त के जाँच त गर्नु पऱ्यो। कुन बेला जाँच गर्ने भने त बिरामी सुतेको बेला जाँच गर्नु पऱ्यो नि त, किन उठेको बेला त घुर्दैन नि त। भनेपछि हामी बिरामीलाई एउटा स्लिप स्टडी भन्ने टेस्ट गराउँछौँ क्या। बिरामी सुतिरहेको बेलामा एउटा मेसिन लगाइदिन्छौँ, अनि त्यो बिरामी मेसिन लगाएर एक रात सुत्नुहुन्छ, अनि त्यसपछि त्यसले देखाउँछ क्या बिरामीको सामान्य घुराइ हो कि यसले रोग सुरु गरिसकेको छ कि, रोग सुरु गरेको छ भने कति सिभिरिटी अफ रोग सुरु गरेको छ भने त्यो एउटा स्लिप स्टडीले बताइदिन्छ। त्यो स्लिप स्टडीले बताएपछि अनि हामी बिरामीसँग कुरा गर्छौँ, तपाईँको चाहिँ अहिले सामान्य नै घुराइरहेछ भने तपाईँले यो यो काम गर्नुहोस्, तपाईँको यो रोग आइरहेको छ भने अरू के के टेस्ट गर्नुपर्छ। कहिलेकाहीँ हामी सास फेर्ने बाटोको एन्डोस्कोपी पनि गरेर हेर्छौँ र अरू कन्ट्रिब्युटिङ रोगहरू जस्तो थाइरोइड प्रब्लम भयो भने, लिपिड प्रब्लमहरू भयो भने पनि कन्ट्रिब्युटिङ फ्याक्टरहरूलाई पनि इभ्यालुएसन गरेर हेर्छौँ। अनि त्यो इभ्यालुएसन गरेर हेरेपछि अनि बल्ल बिरामीसँग बस्छौँ। यदि सामान्य घुराइ छ भनेपछि हामी उहाँहरूलाई के गर्छौँ भन्दा सबभन्दा पहिले अघि हामीले भने जस्तै मोटो मान्छे हुनुहुन्छ भने मोटोपन कम गर्नैपर्छ। सबभन्दा पहिले हामी सबैलाई स्ट्रेट के अरे फरवर्ड मोटोपन कम गर्नुपर्छ भन्छौँ। म त मेरो हरेक बिरामीलाई हरेकचोटि आउँदाखेरि तपाईँ नयाँ लुगा लाएर आउनुहोस् भन्छु, दुब्लाएपछि नयाँ लुगा किन्नु पऱ्यो होइन। त्यस कारण मैले जिस्केर भन्छु अब तपाईँ एक महिनापछि आउने तर नयाँ लुगा लगाएर आउनुहोस् भनेर भन्छ, किनभने दुब्लाउनु त पऱ्यो नि त होइन।
हो नि,
सो त्यो एक नम्बर। नम्बर दुई, त्यो सँगसँगै अब हामीले माइल्ड स्नोरिङ छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ बिरामीको नाकमा स्प्रे हाल्न दिन्छौँ, त्यसले पनि सास फेर्ने बाटो अलिकति खोल्छ, वेट कन्ट्रिब्युसन हुन्छ। अनि हामीले युट्युबहरूमा यसको एक्सर्साइज पनि राखेको छौँ क्या, जिब्रोको मुखको मांसपेशीको तागत राम्रो गर्ने। हामी मध्ये कसैले गएर युट्युबमा गएर sleep apnoea exercise Nepali type गऱ्यो भने एउटा सामान्य एक्सर्साइज आउँछ, त्यो चाहिँ 4-5 चोटि हेऱ्यो भने बिरामीलाई याद पनि हुन्छ, जुन बेला जहाँ गर्दा पनि हुन्छ।
आउँछ।
सो सिम्पल स्लिप स्नोरलाई हामी यति गर्छौँ। त्यसपछि माइल्ड टु मोडरेट भनेर भन्छ हामी डिजिजमा।
माइल्ड टु मोडरेटलाई चाहिँ हामी के गर्छौँ भने यो कुरा त हुँदै भयो, वेट घटाउने, स्लिप एप्निया एक्सर्साइज गर्ने, कोल्टी फर्केर सुत्ने, यी कुराहरू भन्दा पनि साधारण कुराहरू अरू चाहिँ सामान्य केही कुराहरू गर्न सकिन्छ, जस्तो सामान्य सर्जरी गर्न सकिन्छ, सफ्ट प्यालेटमा गएर तिनीहरूलाई अलिकति श्रिङ्क गर्ने, अनि नाकको हड्डी बाङ्गो छ भने नाकको हड्डी बाङ्गोलाई सिधा बनाइदिने, तब सर्जरी गर्ने, त्यस्तो कुराहरू गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ डेन्टल एप्लायन्सहरू पनि पाउँछ, सो दाँतमा लगाउने एप्लायन्सहरू पाउँछ, जसले चाहिँ के गर्छ त अलिकति मुनिको चिउँडोलाई अगाडि तानिदियो भने जिब्रो पनि अगाडि आउँछ नि, सास फेर्ने बाटो खुल्छ। त्यस्तो कुराहरू पनि हामी बिरामीलाई सजेस्ट गर्छौँ। तर सिभियर छ डिजिज भने चाहिँ हामी उहाँहरूलाई मोडरेट टु सिभियर डिजिजहरूमा चाहिँ एउटा सिप्याप भन्ने मेसिन पाउँछ, राति सुत्दाखेरि लगाउने। त्यसले चाहिँ के गर्छ भने हावा ठेलिदिन्छ। सो बिरामीले एउटा मास्क लगाएर सुत्नुपर्छ, त्यो मास्कले के भन्छ हावा ठेलिदिन्छ र उसको जिउमा जुन अक्सिजन कम भइरहेको हुन्छ राति सुत्ने बेलामा, अक्सिजन चाहिँ छुट्टै जोड्नु पर्दैन, रुम एयरलाई नै त्यो मेसिनले ठेल्ने हो, त्यो लगाउने कि नभए त्यसको अपरेसन गर्ने। विभिन्न लेभलको अपरेसन हामी गर्छौँ, नाकको, घाँटीको, मुखको, भित्र ल्यारिङ्सको भनेर त्यो लेभलसम्म पनि अपरेसन चाहिँ गर्छौँ।
अघि हजुरले भन्नुभयो नि जुन मेसिन राख्ने त्यो मेसिनले चाहिँ कतिसम्मको छ त्यो पत्ता लाग्छ जुन भन्नुभयो नि।
हो हो हो।
हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा कस्तो कस्तो अवस्थाहरू बढी मात्रामा समस्याहरू कस्तो खालको देखिएको छ?
प्रायः जसो हामी कहाँ आउने भनेको त के माइल्ड टु मोडरेट बिरामी त एकदम कम आउनुहुन्छ, त्यो चाहिँ एकदम अवेर भएको बिरामी आउनुहुन्छ कि यङ जेनेरेसनको। म त घुरे डाक्टर साहब साथीसँग क्याम्पमा गएको अथवा होटेलमा बसेको, म त रातभरि सुत्नु दिइनँ भनेर मलाई त अर्कै कोठामा राखिदिएँ, अथवा म अर्कै कोठा, अथवा न्युली म्यारिड भएको छ, स्पाउसले कम्प्लेन गर्मा माइल्ड टु मोडरेट चाहिँ त्यस्तो सेक्सनमा आउनुहुन्छ। प्रायः जसो बेसी आउनु भनेको मोडरेट टु सिभियरमै आउनुहुन्छ, किनभने एकदमै बेसी समस्या भएपछि मात्रै हेल्प सिक गर्ने बानी छ नि त हाम्रो, होइन?
है।
त्यस्तो चाहिँ मोडरेट टु सिभियरमै आउनुहुन्छ।
उहाँहरूको अपरेसन विशेष गरी धेरै चाहिँ के को बढी समस्या हुन्छ र के को अपरेसन गर्नु परेको छ?
यस्तो हुन्छ, सबभन्दा पहिले त हामी बिरामीलाई चाहिँ अपरेसनको अप्सन्स भन्दैनौँ, सबभन्दा पहिले त्यो सिप्याप भन्ने मेसिन लाउने अप्सन्स दिन्छौँ। तर सिप्याप स्पेन कोही मान्छेले लाउन सक्नुहुन्न, लाउन सक्नु भएन भने त उहाँको उपचार छैन भनेर त भन्नु भएन नि त।
त्यो लङ टर्म लगाइराख्नु पर्ने हुन्छ कि के छ?
हजुर त्यो लाउनुपर्छ हजुर, अब किनभने त्यो उहाँको त जीवनसाथी हो, त्यो लाइफ पार्टनरभन्दा पनि ठुलो साथी त त्यो भयो। अब किनभने त्यहाँ सुतेको बेला हार्ट एट्याक भयो भने त कसले उपचार गर्ने त, होइन?
हो नि।
अरू केही कुरा अब हार्ट एट्याक भएर उपचार गर्न पायो भने त पाइयो, पाइएन भने नि त्यत्तिकैको। सो त्यो त एकदम मस्ट हो। त्यसपछि त्यो मिसिन दिने बित्तिकै सबैले त लाउन सक्नुहुन्न नि त, कम्प्लायन्स त हुनु पऱ्यो नि त। मैले केही औषधि खानु भनेर भने बिरामीले खानु भएन भने त उपचार त भएन नि त।
भएन।
मैले पो ट्रिटमेन्ट गरेँ, जस्तो लाग्यो, ट्रिटमेन्ट त भएन नि त।
भएन।
अन्त बिरामी त अप्सन्स त धेरै अप्सन्स चाहियो नि त। सो त्यसको लागि चाहिँ औषधि चाहिँ अहिलेसम्म मेडिकल साइन्सले डेभलप गर्न सकेको छैन, तर एकदमै बेसी रिसर्च चाहिँ भइरहेको छ है यसको लागि, घुर्ने बिरामीको लागि। तर अहिलेसम्म एभाइलेबल भनेको कि त्यो मेसिन हो कि सर्जरी हो। तर सर्जरी गर्नुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भने बिरामीलाई त्यत्तिकै चाहिँ सर्जरी गर्दैनौँ, ब्ल्याङ्केट सर्जरी भनेर हुँदैन। हामीले बिरामीलाई अलिकति लट्ठ बनाएर लट्ठ बनाउने औषधि दिन्छौँ पहिले सुरु, अनि लट्ठ बना जब बिरामी घुर्न थाल्नुहुन्छ अनि उसको इन्डोस्कोपी गरेर हेर्छौँ कहाँनिर चाहिँ अब्स्ट्रक्सन छ, कुन लेभलमा, नाकको लेभलमा अब्स्ट्रक्सन छ कि टन्सिलको लेभलमा अब्स्ट्रक्सन छ कि जिब्रोको लेभलमा अब्स्ट्रक्सन छ कि, त्यो अब्स्ट्रक्सन कुन लेभलमा छ हेरेर अनि बिरामीसँग डिस्कस गरेर अनि बल्ल त्यसको सर्जरी गर्छौँ। त्यसलाई चाहिँ हामी ड्रग इन्ड्युस्ड स्लिप इन्डोस्कोपी भनेर भन्छौँ।
भनेपछि लामो समय लाग्छ।
अपरेसन चाहिँ अब त्यो इन्डोस्कोपी गर्न त 8-10 मिनट जतिको काम हो। त्यही इन्डोस्कोपी गरेकोलाई हामी अपरेसन गर्दैनौँ, त्यो इन्डोस्कोपीको भिडियो रेकर्ड गर्छौँ अनि बिरामीसँग छलफल गर्छौँ, तपाईँको हेर्नुहोस् त यहाँ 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 चाहिँ तपाईँको अब्स्ट्रक्सन भएर चाहिँ तपाईँ घुरिरहनु भएको छ, तपाईँको यो यो लेभलको अब्स्ट्रक्सन अपरेसन गर्छौँ भनेर उसको त्यो लेभलको अपरेसन गर्छौँ हामीहरू।
ए। भनेपछि त्यसको अपरेसन गरेपछि पूर्ण रूपमा ठिक हुन्छ।
एक्ज्याक्टली। अनि यस्तो छ, अपरेसनमा चाहिँ हामी बिरामीलाई कहिले पनि तपाईँको अब तपाईँ जिन्दगीभर घुर्नुहुन्न भनेर भन्दैनौँ, तर सबै कम्प्लिट रूपमा घुर्नको बन्द हुनको लागि त सिप्यापै हो।
सिप्याप,
सिप्याप लगाएपछि च्याट्ट घुर्न पनि बन्द हुन्छ, तर त्यसको कम महँगै छ हजुर।
यो सिप्याप कस्तो छ, कतिको महँगो छ, अनि यो के चार्ज गर्नुपर्ने हुन्छ कि के हुन्छ?
यो इलेक्ट्रिसिटीबाट रन हुन्छ।
हजुर।
अब यसको चार्ज मोटामोटी 50,000देखि 2 लाखसम्मको मिसिनहरू पाउँछन्। सो अब कति चाइनिज मिसिनहरू पाउँछन्, कति ब्रान्डेड मिसिनहरू पाउँछन्, त्यो चाहिँ आफ्नो क्याटेगोरीको कुराहरू भयो। तर यो मिसिन कति संसारभरिको स्टडी के भन्छ, 30देखि 35% बेसी बिरामीले एक वर्षभन्दा मिसिन लाउनै सक्दैन भनेर भन्छ क्या, किन त कम्प्लायन्स हुँदैन नि त, हरेक दिन मिसिन लाएर सुत्नु पऱ्यो नि त। अनि त्यस पछाडि चाहिँ बिरामीहरूले, कतिजना बिरामी यङ पेसेन्टले चाहिँ म मिसिन लाउँदिनँ, म सिधै सर्जरी गर्छु भनेर भन्नुहुन्छ। अनि ओल्डर ग्रुप अफ पेसेन्टहरूलाई चाहिँ हामीले चाहिँ मिसिनतिर नै पुस गर्छौँ हेरेर, किनभने सर्जरी गरेर कम्प्लिकेटेड त पार्नु भएन नि त कुरा।
भएन, सर्जरी गर्न सक्ने अवस्था छैन भने
त्यस कारण चाहिँ एक्ज्याक्टली सिप्यापमा दिन्छौँ। सर्जरी गर्दा बिरामीलाई बेसी बेनिफिट हुन्छ भने सर्जरी गर्छौँ। कम्प्लिट घुर्न बन्द हुनुको लागि सिप्याप हो, तर जसले सिप्याप लाउन सक्नुहुन्न र अथवा सिप्याप चुज गर्नुहुन्न उहाँको लागि ट्रिटमेन्ट त सर्जरी हो। सर्जरी गरेपछि कम्प्लिटली घुर्न बन्द नभए पनि सिम्टम्सहरू त यति राम्रो हुन्छ र फ्युचरमा आउने कम्प्लिकेसन कति कम हुन्छ क्या।
हो है। भनेपछि घुर्ने समस्या भएको बिरामी हुनुहुन्छ भने त्यसको पनि उपचार छ है।
छ छ हजुर, छ छ।
हामी यो चाहिँ भनौँ न हेरिडिटी, ए म यो सधैँ हो मेरो यस्तो भयो, किनभने त्यो त ह्याबिट नै भइसक्यो कि मान्छेहरूलाई, उसको त घुर्ने बानी छ।
हेरिडिटी हो त्यो थाहा के ओ एक्ज्याक्टली एक्ज्याक्टली हो, एक्ज्याक्टली घुर्ने बानी चाहिँ थाहा के होला बिचरा। अब म अहिले बिरामीलाई सम्झाउँदाखेरि ए हेरिडिटी त ए बाबा सुगर प्रेसर हेरिडिटी हो भने उपचार गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि त। भनेपछि घुर्ने पनि त हेरिडिटी भन्दा पनि बुवालाई पनि ल्याउनु पऱ्यो, हजुरबुवालाई पनि ल्याउनु पऱ्यो, नातिलाई पनि ल्याउनु पऱ्यो नि त उपचार गर्न त।
त्यही त। भनेपछि त्यो कस्तो छ यसमा, जस्तो हजुरबा बुवा छोरा छोरी सबैलाई हुन्छ भने उहाँहरूको एकै ठाउँमा समस्या भएको हुन्छ कि फरक फरक समस्या हुनसक्छ?
हुँदैन, फरक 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 हुन्छ। एल्डरली र यङ पेसेन्टमा हुने त अलिक फरकै हुन्छ
मतलब अब त्यो चाहिँ वंशाणुगत हेरिडिटी हो भने।
हेरेर। हो हो हो, हेरिडिटी भने कुनै कुनै चाहिँ कस्तो हुन्छ भने जस्तो अघि मैले भने नि तपाईँ मङ्गोलियन रेसमा तपाईँको बोनी एनाटोमीहरू चेन्ज हुन्छ, त्यस्तोमा चाहिँ बोनी नै कन्ट्रिब्युसन हुन्छ। तर अरूमा चाहिँ साइट अफ अब्स्ट्रक्सनहरू फरक फरक ठाउँमा चाहिँ हुनसक्छ।
अनि यसैमा जोडेँ मैले, घुर्ने समस्या कम गर्नको लागि अघि यहाँले त जोडिहाल्नुभयो, हाम्रो जीवनशैलीमा एकदमै ध्यान दिनु पर्यो।
हो हो हो, एकदम एकदमै
हामी प्राय प्राय हाम्रो अहिले पछिल्लो समय देखिएका यी रोगहरू जति बढेका देखिन्छन् नि, हामीले हाम्रो जीवनशैली खानपानलाई सुधार्न जरुरी छ है।
एकदमै हजुर हजुर। अब कहिले अब भनौँ न अहिले हामी त के छ भने पहिले त एटलिस्ट तपाईँलाई कुनै रेस्टुरेन्टमा गएर हिँडेर त रेस्टुरेन्ट पुग्नु पर्थ्यो नि त खानालाई, अहिले त्यो पनि पुग्नु पर्दैन क्या, यहीँ घरमा आइदिन्छ मान्छे, हिँड्न पनि छोडिसक्यो क्या।
हो नि, छोडिसके।
सो ग्लोबल ओबेसिटीको त यति बढेको छ, हाम्रो देशमा त अझै कम होला, तर विकसित देशमा त त्यो त भनेको ह्युज च्यालेन्ज आइसक्यो क्या तपाईँको ओबेसिटी त होइन। आजभन्दा 15 वर्ष अगाडि त एटलिस्ट मोमो पसलमा मोमो खाना जान हिँड्नु त पर्थ्यो, चाउमिन खाना जान हिँड्नु, अहिले कहाँ हिँड्नुपर्छ? अहिले घरमा बसेको छ, बच्चाहरू बाहिर निस्किँदैनन्, मोबाइल हेरेको छ, त्यहीँबाट अर्डर गरेको छ, खाना त्यहीँ आउँछ, त्यहीँ खाएको छ, यो एभ्रिथिङ त्यहीँनिर क्या।
मोबाइल हेरेको छ, ती खायो ती बस्यो ती। अर्को कुरा रिङ्गटा।
हजुर हो।
खास नि डाक्टर साहब, यो रिङ्गटा लाग्नु रोग हो या रोगको लक्षण
यो जुन अब रिङ्गटा भन्ने अथवा इङ्ग्लिसमा अथवा मेडिकल टर्ममा त्यसलाई भर्टाइगो अथवा डिजिनेस भनेर भनिन्छ, यो हो।
के हो? खास रिङ्गटै के हो?
रिङ्गटा भनेको चाहिँ लक्षण हो एउटा, यो रोग होइन। जस्तो टाउको दुख्नु एउटा लक्षण हो, पेट दुख्नु लक्षण हो। जस्तो कोही मान्छेले पेट दुखेर आयो भने ग्यास्ट्रिकले गर्दा दुखेको हुनसक्ला, एपेन्डिक्सले गर्दा दुखेको हुनसक्ला, किडनीको स्टोनले गर्दा दुखेको हुनसक्ला, गल ब्लाडरको समस्या भएर दुख्न सक्ला, आन्द्राको समस्या भएर दुख्न सक्ला नि त। कारण त फरक छ नि त पेट दुख्ने भने। सो रिङ्गटा भनेको लक्षण हो, रोग होइन। अब यसको कारणहरू चाहिँ फरक हुन सक्ला।
के के कारणले गर्दा रिङ्गटा लाग्छ खास?
सामान्यतया तपाईँले जम्मा गर्नुभयो भने 100 जना मान्छे रिङ्गटा लागेकोलाई जम्मा गर्नुभयो भने 40 जना मान्छेलाई चाहिँ कानको कारणले हुन्छ लागेको
हो है। तर हाम्रो यस्तो बुझाइ चाहिँ के छ भने रिङ्गटा लाग्ने, ओहो म कमजोर भएँ, मैले खाइनँ, मैले हिजो खाएको थिइनँ, होइन, त्यो भएर हो कि भनिन्छ।
हो। एक्ज्याक्टली हो। यसमा चाहिँ के छ भने बिरामीलाई रिङ्गटालाई केलाई भन्छन् भन्ने थाहा नभएर हो कि। अघि मैले भने जस्तै नि घाँटी दुख्नेलाई सबैलाई टन्सिल भने जस्तै नाकमा के भयो भने पिनास भयो, तपाईँलाई के भयो पिनास भयो। बिरामीले केलाई रिङ्गटा भन्नुहुन्छ भने बिरामीलाई त थाहा हुने नि त। हामी मेडिकल पर्सन भयौँ, हामीलाई रिङ्गटा के हो र यसको कसरी उपचार गर्नुपर्छ भन्ने सिकाएको छ, तर बिरामीलाई केलाई रिङ्गटा भन्नुपर्छ भनेर सिकाएको छैन नि त। सो बिरामीले चाहिँ अनेक किसिमको लक्षणलाई रिङ्गटा भन्नुहुन्छ क्या। जस्तो अघि हजुरले भने जस्तै कोही बिरामीलाई अलिकति मलाई विक भयो भन्नेलाई पनि रिङ्गटा भनिदिनुहुन्छ, कोही बिरामीलाई त मलाई कोही कोही बिरामी त मलाई बेसी ढ्याउ आयो भन्नेलाई पनि रिङ्गटा भन्दै आउनुहुन्छ, कोही बिरामीलाई चाहिँ मलाई अलिकति आँखा हेर्न अप्ठ्यारो भयो भन्नेलाई पनि रिङ्गटा भनिदिनुहुन्छ। सो हामीले बिरामीले रिङ्गटा भएर आउने बित्तिकै हाम्रो मेडिकल टेक्स्टबुकमा लेखेको रिङ्गटा उहाँको हो कि होइन भनेर चाहिँ छुट्याउनुपर्छ।
भनेपछि डाक्टर साहब, रिङ्गटालाई त कस्तो लक्षण हुन्छ, केलाई हामीले रिङ्गटा भन्ने?
हो, एक्ज्याक्टली। म चाहिँ अहिले के भन्छु भने त्यही भएर जहाँ पनि विद्यार्थीलाई पढाउन जाँदा पनि, क्लासेस सिक्दा पनि, लेक्चर जाँदा पनि हामीले मेडिकल टर्ममा सिकेको भटाइको डिजिनेस मात्रैलाई रिङ्गटा होइन, बिरामीको रिङ्गटा बुझ्नु पऱ्यो भनेर भन्छौँ। सामान्यतया बिरामीले के केलाई कम्प्लेन गरेकोलाई रिङ्गटा भन्नुहुन्छ म हजुरलाई सुनाउँछु। जस्तो कोही कोही बिरामीले यो कुरा मेरो वरिपरिको कुरा डाक्टर साहब फन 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 घुप्छ, त्यस्तोलाई रिङ्गटा भन्दै आउनुहुन्छ, त्यसको कारण अलग्गै हुन्छ। कोही बिरामीले चाहिँ डाक्टर साहब वरिपरिको कुरा त घुमेको हुँदैन तर म घुमिरहेको जस्तो छु भन्ने अनुभवलाई रिङ्गटा भन्नुहुन्छ। कोही बिरामी चाहिँ म बसेको ठाउँबाट जुरुक्क उठ्दाखेरि ओहो कस्तो कमजोर भयो, मैले कतै समात्नुपर्छ कि क्या भन्ने लक्षणलाई रिङ्गटा भन्दै आउनुहुन्छ। कोही बिरामी चाहिँ म हिँड्दाखेरि डाक्टर साहब म त दायाँ टेक्छु कि बायाँ टेक्छु कि म त रक्सी खाएको मान्छे जस्तो हिँडिरहेको छु कि क्या हो भन्ने समस्यालाई रिङ्गटा भन्दै आउनुहुन्छ। कोही बिरामीले चाहिँ डाक्टर साहब मेरो त टाउको भारी हुन्छ, झुम्म हुन्छ, वाक वाक आउँछ होइन, त्यसको कहिलेकाहीँ भन्न केही कुरा हल्लेको देख्छु त्यस्तोलाई रिङ्गटा भन्दै आउनुहुन्छ। कहिलेकाहीँ बिरामी चाहिँ म ओछ्यानमा सुत्दाखेरि अथवा सुतेको ठाउँबाट उठ्दाखेरि अथवा ओछ्यानमा दायाँ बायाँ पुल्टै फेर्दाखेरि डाक्टर साहब दुई चारचोटि त फन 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 घुम्छ भन्दै आउनुहुन्छ। प्रायःजसो रिङ्गटा आउने बिरामीको लक्षण चाहिँ यस्तै हुन्छ। यो चाहिँ मेडिकल इम्पोर्टेन्सको रिङ्गटाहरू भयो।
हजुर।
अरू चाहिँ अब हजुरले भनेको कसले ढ्याउ ढ्याउ आउने, वाक्का आउने, कतिले भनन्न भएको जस्तो हुने, विभिन्न अरू लक्षणहरू पनि छ, त्यो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ अझै बिरामीसँग कुरा गरेर। त्यो प्रायःजसो रिङ्गटालाई चाहिँ यी 6 किसिमको लक्षण लिएर आउनुहुन्छ।
ती भयो भने
ती भयो भने चाहिँ अनि कमन खालको रिङ्गटाको कजहरू हुन जाए होइन। अरू अनकमन पनि थुप्रै किसिमका लक्षणहरू हुन्छन्, तर प्रायः जसो 100जना बिरामीलाई राख्नु 90%ले चाहिँ यही 6वटा सिम्टम्स लिएर आउनुहुन्छ।
भनेपछि नि डाक्टर साहब, यो कानको समस्या हुँदा चाहिँ कस्तो खालको रिङ्गटा लाग्छ त?
हो, एक्ज्याक्टली, यो एकदम सही। कानको समस्या भन्दा दुई किसिमको सबभन्दा बेसी समस्या अघि मैले लास्ट नम्बरमा भने नि, जस्तो म ओछ्यानमा सुत्दाखेरि, सुतेको ठाउँबाट उठ्दाखेरि, ओछ्यानमा दायाँ बायाँ कोल्टे फर्किँदाखेरि दुई चारचोटि फन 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 घुम्ने रिङ्गटा, यो चाहिँ सबभन्दा कमन खालको रिङ्गटा हो। जस्तो 100जना मान्छेलाई जम्मा गर्ने हो भने 40जना मान्छेलाई यही कारणले गर्दा रिङ्गटा लाग्छ। यसलाई बिनाइन प्यारोक्सिमल पोजिसनल भर्टाइगो भन्छ, यो भित्री कानको समस्याले गर्दाखेरि नम्बर 1। नम्बर 2 अर्को चाहिँ के हुन्छ भने कानको त्यस पछाडि भन्यो भनेको मिनियर्स डिजिज भन्छौँ। त्यसमा चाहिँ बिरामीलाई कान डुम्म हुने, कान कराउने, अनि फन फन रिङ्गटा लाग्ने, उल्टी हुने, भमिट हुने, यस्तो पनि कानको कारणले गर्दाखेरि हुन्छ। कानको कारणले रिङ्गटा लागेको रिङ्गटाको सिम्टम्स बेसी हुन्छ है। फन फन घुम्ने, वरिपरि वाक वाक हुने, उल्टी आउने, पसिना आउने, कहिलेकाहीँ बिरामीलाई पिसाब दिसाब छुट्ने पनि हुन्छ।
ओहो।
यो सबभन्दा बेसी। तर हामीलाई जहिले पनि रिङ्गटा लाग्यो भने हामी के सोच्छौँ त, ब्रेनको कारणले गर्दा रिङ्गटा लाग्यो अथवा मुटुमा के समस्या भयो भने रिङ्गटा लाग्यो भनेर सोच्छौँ। त्यो जायज पनि हो सोच्नुको लागि, किनभने त्यो त डायर मेडिकल इमर्जेन्सी भयो। मुटुमा के समस्या त्यसको तुरुन्त उपचार गर्नु पऱ्यो, ब्रेनमा के समस्या भयो भने तुरुन्त उपचार गर्नु पऱ्यो, त्यो डायर इमर्जेन्सी हो। तर हजुरले संसारभरिको स्ट्याटिस्टिक्स हेर्नुभयो भने जति पनि रिङ्गटा लाग्छ त्यसको 40% बिबिपिपी, अरू 10-15% अरू कानको समस्या, बाँकी मात्रै अरू कारणले गर्दा रिङ्गटा लाग्छ।
है।
त्यति कमन छ।
भनेपछि नि डाक्टर साहब, यो अघि यहाँले भन्नुभयो कानको भित्रको समस्या हुँदाको फरक फरक रिङ्गटा लाग्छ भनेर जुन भन्नुभयो नि, कानको भित्रपट्टिको के समस्या हुन्छ, के हुन्छ?
हो हो हो, यस्तो हुन्छ। हाम्रो कानमा भित्री, हाम्रो अब कानकै कुरा गरौँ, बाहिरी कान त हामीले यो जुन हेर्न सक्छौँ, मध्य कान र भित्री कान त देख्न सक्दैनौँ। भित्री कानको एक नम्बरको फङ्सन कुनै पनि मेडिकल स्टुडेन्टलाई गएर सोध्नुभयो भने कानको काम के हो भनेर भन्नु भने उसले पनि कहिले पनि सुन्ने भनेर भन्दैन, उसले जिउको ब्यालेन्स गर्ने भनेर भन्छ।
ए
सो कानको काम चाहिँ ब्यालेन्स गर्ने, that is, किन ब्यालेन्स बिग्रियो भने त मान्छे त बाँच्न सकेन नि त, गाह्रो भयो नि त।
सकेन।
त्यसपछि सेकेन्डरी भनेको सुन्ने भनेर भन्छ। सो एक नम्बर फङ्सन के हो त ब्यालेन्स गर्ने, दुई नम्बर फङ्सन मात्रै सुन्ने। नसुन्यो भने बाँच्न सक्यो नि त, तर ब्यालेन्सै भएन, रिङ्गटा लाग्यो भने त क्वालिटी अफ लाइफ त बर्बाद भयो नि त। सो भित्री कानको फङ्सन चाहिँ ब्यालेन्स गर्ने
भनेपछि ब्यालेन्स गर्न सकेन।
हो, ब्यालेन्स गर्न नसकेपछि रिङ्गटा लाग्ने भयो। सो एक नम्बर। अब अर्को अरू यसमा चाहिँ हामीले जोड्ने भयो भने अहिलेको जीवनशैलीले त रिङ्गटा लाग्छ त डाक्टर साहब भन्नुभयो भने यो अहिलेको चाहिँ म के भन्छु भने यो बिपिपिपी पछाडि एक नम्बर कज भनेको खराब जीवनशैली, सेकेन्ड नम्बर कज के छ त? हामी ढिलो सुत्छौँ। अहिले हामीले सबै कुरा चोर्ने भनेको निन्द्राबाट चोर्छौँ होइन। हामीले सुत्दिनु पर्ने चाहिँ अब तपाईँको र मेरो एजमा भनेको 6 देखि 7 घन्टा कम्पलसरी हो, चाहिन्छ। तर हामी के गर्छौँ भन्दाखेरि मुभी हेर्नु पऱ्यो भने यसैबाट चोर्छौँ, राति पढ्नु पऱ्यो भने पनि यही 6-7 घन्टा चोर्छौँ, सबै कुरा यही निन्द्राबाट चोर्छौँ कि। अनि निन्द्राबाट चोरेपछि के हुन्छ भने डिक्रिज स्लिप एउटा कमन कज हो। रातभरि हामी के हुन्छ भने अफिसमा काम गरेर बेलुका 12-1 बजीसम्म केही कुरा गऱ्यो, बिहान उठ्यो 6 बजे उठ्यो, आफ्नो निन्द्रा लामो निन्द्रा पुगेन भने। अर्को चाहिँ खाली पेट बस्न थाल्यो भने, अब अहिले के हुन्छ भने कतिले फास्टिङ गर्नुहुन्छ, इन्टरमिडिएट डाइटिङ गर्नुहुन्छ, के के कुराहरू छन्, टाइममा कुरा खाएन भने, मैले खाएर मोटाउनुहोस् भनेर भन्न खोजेको त फास्टिङहरू बस्यो भने, क्याफिन इन्टेकहरू बेसी भयो भने, कफी, चिया, ग्रिन टीको नाममा जे जे कुराहरू पाउँछन् यसको इन्टेकहरू बेसी भयो भने, अर्को चाहिँ फिमेलहरूमा महिनावारी भएको बेलामा, अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्क्रिन कन्ट्याक्ट टाइम बेसी भयो भने, अहिले सबभन्दा बेसी बिगारेको स्क्रिन कन्ट्याक्ट टाइम हो। यसमा चाहिँ के छ, हामीले इन्टरटेनमेन्ट पनि स्क्रिनमा सिकिरहेछौँ अहिले, खाने पनि स्क्रिनमा सिकिरहेको छ होइन, त्यसपछि न्युज इन्फर्मेसन पनि स्क्रिनमा छ, पढाइ पनि स्क्रिनमा छ, एजुकेसन, फुड, कुकिङ पनि, इन्टरटेनमेन्ट पनि, सबै।
इन्टरटेन पनि।
भनेपछि म्याक्सिमम् हाम्रो दिनमा त 5-6 घन्टा त यसमा स्पेन्ड भइरहेछ। भनेपछि this is बिकिङ, यो चाहिँ पोइजन भइरहेछ अहिलेको जेनेरेसनमा। सो बिरामीले मेरो त डाक्टर साहब टाउको झुम्म हुन्छ, भारी हुन्छ, वाक वाक आउँछ, कन्सन्ट्रेसन गर्न सक्दिनँ, यस्तो भएर त भन्दै आउनुहुन्छ प्रायः जसो बिरामी भनेको। र बिरामी भेटिने प्रायः जसो यस्तो बिरामी भेटिने भनेको 17-18 वर्षदेखि 40-45 वर्षसम्मको मान्छे हो, जसमा स्क्रिनमा बेसी टाइम स्पेन्ड गर्नुहुन्छ। लोड कुन बेला पर्छ त?
जस्तो ब्याङ्कमा क्लोजिङको बेला सबैले बेसी स्क्रिनमा काम गर्नुपर्ने हुन्छ, स्कुलहरूमा कपी भनौँ न त्यो अब अनलाइन कपी चेक गर्ने हो कि के गर्ने हो कि त्यस्तो बेलाहरूमा यस्तो एकदम लोड छ। सो यो चाहिँ this is becoming a huge burden कि अब जसरी अस्ति अघि मैले भने मोटोपन संसारको लागि ठुलो बर्डन हुँदैछ भनेर, सो टेक्नोलोजी ड्रिभन कुरा पनि ठुलो बर्डन हुँदैछ। त्यो अहिले हामीले रियलाइज गर्दैनौँ, 8-10 वर्षपछि रियलाइज गर्छौँ।
हामीले नि डाक्टर साहब त्यसो भए हामीले जीवनशैलीलाई अलिक फरक पार्दा नै यो रोग ठिक हुन्छ अथवा कम हुन्छ कि उपचारै गर्नुपर्छ?
यस्तो हुन्छ। अब म यस्तो अरू कुनै स्पेसिफिक कारण छ भने त त्यसको उपचार गर्नुपर्छ। जस्तो अघि मैले भनिनँ कानको कारणले गर्दाखेरि हो, मिनियर्सले, ब्रेनको कारणले, मुटुले कारणले, त्यो त त्यसको ट्रिटमेन्ट गरेपछि रिङ्गटा ठिक भयो। तर यस्तो कजकोले रिङ्गटा लागेको चाहिँ म चाहिँ एक नम्बरमै तपाईँको जीवनशैली ठिक गर्नुहोस्, नभए तपाईँ चाहिँ म जस्ता 10वटा डक्टर भेट्न जानुहुन्छ भनेर भन्छु। डक्टर सपिङ हुन्छ कि औषधि खाउन्जेलसम्म बिरामी निको हुन्छ, छोडेपछि त फेरि बल्झिन्छ, किन जीवनशैली त खराब छ। सो म उहाँलाई परिवर्तन भएको छैन।
परिवर्तन भएको छैन।
सो म उहाँलाई के भन्छ, तपाईँलाई म औषधि दिन्छु कहिलेसम्म भन्दा तपाईँले जहिलेसम्म जीवनशैली परिवर्तन गर्न सक्नुहुन्न। कि तपाईँ जिन्दगीभर औषधि खान्छु भनेर भन्नुहोस् होइन, त्यो तपाईँ जीवनशैली परिवर्तन गर्नुहुन्न भन्ने। तर तपाईँ हेल्दी जीवनशैली परिवर्तन गर्नु, तपाईँलाई कुनै पनि औषधि चाहिँदैन। तर तपाईँलाई ठिक नहुन्जेलसम्मको सहयोग गर्नको लागि म औषधिहरू चाहिँ राखिदिन्छु। तर तपाईँले फेरि जीवनशैली परिवर्तन गर्नु भएन भने फेरि म कहाँ फर्केर आउनुहुन्छ अथवा म जस्ता अरू डक्टर कहाँ जानुहुन्छ।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै अब कानमा एकदम ठुलो आवाज आइराख्नु, झ्याइँ झ्याइँ बजिराख्नु, अझ त्यो बान बाजा बजे जस्तो हुन्छ नि त्यस्तो आवाज आउनु, यो चाहिँ के हो यो खास?
हो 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 हो। यस्तो छ, कानमा चाहिँ प्रायः जसो कस्तो कराउँछ भने अब बिरामीहरूले भन्दाखेरि चाहिँ खोला सुसाए जस्तो हो होइन।
हो।
डाक्टर साहब म त कसरी थाहा पाएँ कान कराएको भन्दा पनि म त मोटर खुलो भनेर मोटर बन्द गर्न चाहन्छु, मोटर त सबै बन्द छ, पछि पो मैले रियलाइज गरेँ त मैले कान कराइरहेको छ भनेर भन्नुहुन्छ। अब यो कान कराउने चाहिँ कस्तो छ भने कारणहरू थुप्रै कारणहरू छन्, तर मोस्ट कमन कारणहरूको चाहिँ प्रायः जसो डेफिनेटिभ ट्रिटमेन्ट चाहिँ छैन, टु बी भेरी अनेस्ट है। कहाँ त्यो म कहाँ जुन पनि कान कराउने बिरामी आउने बित्तिकै भन्छु, कान कराउनेमा चाहिँ डाक्टर र बिरामीको कुरा मिल्दैन है हजुर भनेर भन्छु कि, किनभने बिरामी ल्याएर डाक्टरले उपचार दिएपछि म ठिक हुन्छ भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ, तर डाक्टरसँग यस्तो अचुक औषधि छैन कि यसलाई ठिक गर्ने। सो त्यसमा मिसम्याच चाहिँ छ मेडिकल साइन्समा। तर कहिलेकाहीँ के हुन्छ भने कानमा कानेगुजी भरियो भने पनि कान टुङ गरेर कराउँछ, कहिलेकाहीँ कानमा कन्डक्टिभ हियरिङ लस भन्छ, जालीमा प्वाल पऱ्यो भने पनि होइन, कुनै किसिमको इन्फेक्सन भयो भने पनि कान कराउँछ। कहिलेकाहीँ चाहिँ बिरामीको चाहिँ कस्तो सुनाइ कमजोर भइरहेको हुन्छ, फिमेलहरूमा बेसी हुन्छ, अटोस्क्लेरोसिस भन्ने डिजिज हुन्छ, जसमा चाहिँ उहाँहरूको सुनाइ पनि कमजोर हुन्छ अनि कान कराउँछ पनि। अर्को नम्बर चाहिँ इल्डरली पेसेन्टहरूमा 50-60 वर्षको पेसेन्टमा डायबिटिज हुनुहुन्छ, हाइपरटेन्सिभ हुनुहुन्छ भने चाहिँ उहाँको भित्री कान सुक्छ क्या, इनर इयर सुक्छ, अनि त्यस्तो कानहरू पनि तपाईँलाई कराइदिन्छ। सो मोस्ट कमनली यदि हेर्नै हो भने कुनै न कुनै किसिमको भित्री कानको समस्याले नै गर्दाखेरि कान कराउने हुन्छ।
भनेपछि जुन 40-45 वर्षको अथवा एज भइसकेपछिको
एउटा जस्तो एज भएपछि त हाम्रो आँखा पनि कमजोर हुँदै जान्छ, कान पनि कमजोर हुन्छ, छाला पनि चाउरी पर्छन् होइन,
कमजोर हुन्छ, सामान्य त्यो धेरैमा देखिन्छ होइन, तर हामीहरूको जुन महत्त्वपूर्ण समय भनेको हामीहरूको 45-50 वर्षसम्मको उमेर हुन्छ होइन।
सबभन्दा कम हुन्छ त्यही हो। 50 वर्षमा हो हो हो
यो अवस्था, यो बेलामा चाहिँ भएका समस्याहरू जस्तो कान कराउने होइन, अनि कम कान सुन्ने जुन अघि हजुरले भन्नुभयो, यसको उपचार के छ?
हो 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 हो। यसको चाहिँ के छ भने एल्डरली भन्दा बेटर चाहिँ छ। हामी जहिले पनि बिरामीलाई भन्दाखेरि चाहिँ एउटा एज लिमिटले पनि छुट्याउँछौँ, किन आउटकम त एज लिमिटले पनि छुट्टिन्छ। सो यस्तोमा चाहिँ यङ्गर पेसेन्टहरूमा उपचार गर्दाखेरि ट्रिटमेन्ट आउटकम चाहिँ बेटर छ एल्डरली भन्दा पनि। तर प्रायः जसो कम्प्लेन लिएर आउने मान्छे कति एल्डरली हुनुहुन्छ प्रायः जसो। यो कम्प्लेन भनेको एल्डरली ग्रुप अफ पपुलेसनमै बेसी हो।
ए
अनि अर्को चाहिँ के हुन्छ भने फिमेलहरूमा कमन हुने भनेको चाहिँ महिनावारी सुक्ने बेलामा त्यस्तो बेलामा पनि कमन भइदिन्छ क्या, किनभने त्यस्तो बेला अरू सिम्टम्सहरू पनि आउँछ होइन, जस्तो पसिना आउने, चिडचिडापट हुने, कान कराउने, इरिटेबल हुने, ज्वरो आएको जस्तो हुने, त्यस्तोमा पनि हुन्छ नि त महिनावारी बन्द हुने बेलामा।
हजुर।
सो त्यस्तो चाहिँ अब बिरामीसँग हेरेर उनीहरूको टेस्ट गरेर डायग्नोसिस गरेर कहिलेकाहीँ चाहिँ बिरामी चाहिँ डाक्टर साहब म त दिनभरि त म काममा बिजी हुन्छु, याद हुन्न, राति सुत्न त म सुत्नै सक्दैन भन्दै पनि आउनुहुन्छ, किनभने शान्त बेला त झन् कराइदिन्छ नि त भित्री कान त। सो त्यस्तो खालको हुन्छ। सो यङ्गर पपुलेसनमा चाहिँ ट्रिटमेन्ट आउटकम चाहिँ बेटर छ।
त्यही त मैले यही समस्या हाम्रै परिवारमा पनि हाम्रै दिदीलाई पनि छ डाक्टर साहब।
हो,
उहाँलाई चाहिँ एकदमै धेरै कान कराउने हुन्छ नि, यति त्यो बेलामा यति यो हुन्छ कि तनाव पनि हुने होइन, अरूले पनि सुन्दैछन् कि मेरो कानको आवाज त्यो हुने, अनि यो सुन न, म मेरो तिमीहरूले सुन्छौ कि यो सुन त भन्ने, अनि कान पनि अलिक कम सुन्ने त्यो बेलामा।
तनाव हुन्छ, मान्छे इरिटेबल हुने, झर्किने हुन्छ। हो, ट्रु ट्रु ट्रु, हो, ट्रु ट्रु, हो हो हो।
के हो त यो?
अब यो चाहिँ हेर्नै पर्छ इन्भेस्टिगेसनहरू गरेर होइन। कतिजनाको चाहिँ कस्तो हुन्छ भने कान टुङ गरेर कराइदिन्छ अनि अलिकति चक्कर चलेको जस्तो, रिङ्गटा लागेको वा ककाएको जस्तो पनि भइदिन्छ। त्यो चाहिँ मिनियर्स डिजिज हो, त्यसको डेफिनेटिभ ट्रिटमेन्ट गर्नतिर थाल्नुपर्छ। अनि अर्को चाहिँ प्रायः जसो हुने भनेको चाहिँ अघि मैले भने फिमेलहरूमा अटोस्क्लेरोसिस हो। अनि त्यसको पनि उपचार गर्दाखेरि चाहे त्यो तपाईँ सर्जरी गरेर हुनसक्छ होइन, अथवा इयरफोन लगाएर हुनसक्छ, त्यसको उपचार गरिन्छ। अनि कहिलेकाहीँ चाहिँ यङ्गर एजमै अलिकति इनर कानको प्रब्लम छ भने हामी कति सप्लिमेन्ट्सहरू राख्छौँ, सप्लिमेन्टहरू तपाईँले दिएर हेर्न सकिन्छ। अनि त्यस पछाडि पनि भएन भने हामी टिनाइटस रिटेनिङ थेरापी भनेर एक किसिमको थेरापीहरू पनि गरेर हेर्छौँ क्या। सो अप्सन चाहिँ नभएको भन्ने चाहिँ होइन, तर आउटकम चाहिँ हामी बिरामीलाई चाहिँ त्यति धेरै प्रमिस चाहिँ गर्दैनौँ कि तपाईँ आउने बित्तिकै चाहिँ कोही मान्छे इन्फेक्सन भएर टन्सिलाइटिस भएर आउनु ल 5 दिन औषधि खानुहोस् ठिक हुन्छ भनेर भने जस्तै चाहिँ कानमा चाहिँ काउन्सिलिङ गर्दै हेर्दै स्टेप उपचारको स्टेप्सहरू बढाउँदै माइनरबाट अलिकति माथि लाँदै त्यो स्टेप वाइज गर्दै हामी हेर्छौँ।
डाक्टर साहब, यहाँको अनुभवमा होइन, औषधिले मात्रै सन्चो भएको बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न होइन?
हुनुहुन्छ।
अनि अपरेसन गर्दा सम्म ठिक भएको र अथवा अब थेरापी गरिराख्नुपर्ने अवस्था कस्तो कस्तो कन्डिसनका बिरामीहरू धेरै आउनुहुन्छ?
अब यस्तो छ, अब युजल्ली हामीले कान कराउनको लागि चाहिँ अटोस्क्लेरोसिस भन्दा बाहेक अरू रोगमा चाहिँ त्यति अपरेसन चाहिँ गर्दैनौँ।
ए
त्यो अटोस्क्लेरोसिसमा मात्र अपरेसन गरिने हो, तर त्यो अटोस्क्लेरोसिसमा पनि अपरेसन गर्दाखेरि कान कराउने तपाईँको म बन्द गर्छु भनेर चाहिँ होइन, हेरिङ इम्प्रुभमेन्ट हुन्छ।
हजुर।
हेरिङ इम्प्रुभमेन्ट भएपछि तपाईँको कान कराउन चाहिँ कम हुन्छ, तपाईँले त्यो फिल गर्नुहुन्छ भनेर अपरेसन गर्छौँ। तर बिरामीलाई चाहिँ कान कराउन चाहिँ म ठिक गर्नको लागि अपरेसन गरेको भनेर भन्दैनौँ, त्यो एक भयो।
ए
अरू चाहिँ जस्तो भनौँ न यङ्गर तपाईँलाई यो एज हुनुहुन्छ भने चाहिँ उहाँहरूमा सप्लिमेन्ट राखियो, खाने औषधिहरू दियो, कहिलेकाहीँ कानभित्र इन्जेक्सनहरू पनि हामी हान्छौँ, त्यस्तो गरेर पनि इम्प्रुभमेन्ट चाहिँ भएको छ। तर ओल्डर ग्रुप अफ पपुलेसन जुन 60, 65, 70 वर्ष पछिको हुनुहुन्छ, डायबिटिज पनि छ, हाइपरटेन्सन पनि छ, कोमोर्बिडिटिजहरू पनि छ, उहाँहरूलाई चाहिँ हामीले सप्लिमेन्ट पनि राख्ने, टिनाइटस रिटेनिङ थेरापी पनि गर्ने, हेरिङ कमजोर छ भने हेरिङ एड्सहरू पनि दिने, त्यसरी गरेर उहाँको क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभ गर्न सकिन्छ। तर ब्याक टु जिरो चाहिँ सबैलाई चाहिँ गर्न सकिँदैन।
डाक्टर साहब, हामी अलिकति अन्तिम अन्तिमतिर आइरहेका छौँ होइन। उपचारको पनि लगभग कुरा भयो।
हो
नेपालमा जे होस् इएनटीसँग सम्बन्धित समस्याको उपचार सबै सम्भव छ, अघि यहाँले पनि भनिसक्नुभयो।
हजुर, हो
यो नि खाना, निन्द्रा, आराम, व्यायाम जुन स्वास्थ्यमा यी कुराहरूले कतिको प्रभाव पर्छ?
एकदम। अब म चाहिँ के भन्छु भने यो सबै कुरा एकदम इम्पोर्टेन्ट छ, निन्द्रा सबभन्दा बेसी इम्पोर्टेन्ट छ। किनभने भगवान्ले रात र दिन बनाउँदैन थियो होला नि त, दिन मात्रै बनाइदिन्थ्यो होला, रात मात्रै, सुत्नैको लागि बनाएको नि त।
हो नि।
अब हाम्रो के, हामी नर्मली कसरी सुतिन्छ भने नि, जब घाम अस्ताउन थाल्छ हाम्रो जिउमा एक किसिमको मेलाटोनिन हर्मोनहरू राइज हुन थाल्छ, जसले स्लिप इन्ड्युस गर्छ। र बिहान अब घाम उदाउन थाल्छ अनि मेलाटोनिन हर्मोन्सहरू कम हुँदै गएपछि हामी बिउजिने हो क्या प्र्याक्टिकल्ली। तर अब हाम्रो यो जबदेखि बिजुली आयो, बिजुली नहुँदासम्म गाह्रो थियो, जब बिजुली आयो, बत्ती आयो, बत्ती आएपछि तपाईँलाई के भयो त, अब हामीले सुत्न ढिलो गर्न थाल्यौँ, उज्यालो हुन्छ।
उज्यालो हुन्छ।
सो भएपछि हाम्रो के भयो त, नर्मल्ली जुन 8-9 बजे सुत्ने चलन थियो, जस्तो लोड सेडिङ बेलामा बिरामी कम थियो नि, काठमाडौँमा जुन बेला 6 बजीदेखि सबैजना खाना खाएर सुत्थे नि, त्यतिखेर बिरामी नै कम थिए, रोगै कम हुन्थ्यो, किनभने मान्छेले स्लिप राम्रो हुन्थ्यो, स्क्रिन कन्ट्याक्ट टाइम कम थियो, त्यतिखेर धेरै राम्रो थियो।
हो।
फेरि लोड सेडिङ गर्नुपर्छ भन्ने त मेरो त्यो त होइन, तर त्यतिखेर हेल्दी थियो होइन।
हो।
सो अनि के हुन्छ भने अब ढिलो सुत्न थाल्यौँ, बिहान छिटो उठ्न थाल्यौँ, निन्द्रा पुगेन। निन्द्रा नपुगेपछि त हाम्रो बायोलोजिकल क्लक त, बायोलोजिकल साइकल त बिग्रियो नि त। बायोलोजिकल साइकल बिग्रिएपछि समस्या आउँछ। अनि अहिले त भन्ने चलन के छ भने पहिले पहिले अलार्म राखेर बिहान उठ्नु भनेर भन्थे, अहिले अलार्म राखेर सुत्नु भनेर भन्छौँ। किनभने मान्छेलाई ल्यापटप मोबाइल हेर्दा हेर्दै कतिखेर सुत्ने भन्ने टाइम तपाईँलाई थाहा पाउन छोड्यो। सो अहिले हामी के भन्छ, 10 बजे सुत्नुपर्छ भनेर भन्छौँ, डट सर्ट बजे सुत्ने, बिहान 5 बजे अथवा 6 बजे उठ्ने, हेरेर 7 देखि 8 घन्टाको निद्रा पराउनुपर्छ, एकदम इम्पोर्टेन्ट। नम्बर 2, अब हाम्रो लाइफस्टाइलमा के छ त, अब हामीले योगा, मेडिटेसन, सेडेन्टरी लाइफस्टाइल भयो क्या, यहाँदेखि त्यहाँसम्म पनि हिँडेर जाँदैन। पहिले त ट्याक्सी स्ट्यान्डसम्म, बस स्ट्यान्डसम्म जानुपर्छ, अहिले पठाउ कोठैमै आइदिन्छ अथवा इनड्राइभ कोठैमै आइदिन्छ, त्यति पनि हिँड्न सक्दैन, अनहेल्दी लाइफस्टाइल भयो।
आइदिन्छ।
अफिसमा आएर पनि 24 घन्टा यहाँनिर कुर्सीमै बस्छौँ हामीहरू। कतिपय सेन्टरमा चाहिँ हस्पिटलहरूमा, जस्तो कुनै कुनै हस्पिटलमा, जस्तो म सिङ्गापुरमा ट्रेन्ड भएर आएको स्लिप एप्नियामा, घुर्ने रोगमा, त्यहाँ त के थियो भने घुर्ने रोगको लागि राखिएको कार पार्किङ भनेको 1 किलोमिटर पर थियो, हिँडाउनको लागि मात्रै क्या, हिँड्नु पऱ्यो, अलिकति एक्सर्साइज हुनु पऱ्यो, अनि त्यस्तो खालको कुरा।
हजुर।
थर्ड नम्बर हामीले फुड है, अब हाम्रो फुडमा, घरमा पाक्ने फुडमा त कति विषादी छ, मिसावट छ, त्यसमा छ भने बाहिर पाक्नेमा झन् कति बेसी होला क्या।
होला।
सो हामीले सकेसम्म गर्नको घरकै खाना खाने होइन, कार्बोहाइड्रेट अलिकति इन्टेक कम गर्ने, एक्सर्साइज गर्ने, सुत्ने, मेडिटेसन्सहरू गर्ने, यस्तो इन्कर्पोरेट गर्न सकियो भने चाहिँ हामी हेल्दी लाइफस्टाइलमा बाँच्यौँ, रोगहरू आउने सम्भावना कम हुन्छ। तर हामी कहाँ कुनै कुनै इनएभोइडेबल कुराहरू छन् क्या, जस्तो अब खानेकुरामा तपाईँलाई विषादी आउने, हामीले लेट अलिकति पढ्नुपर्ने, लेट गर्नुपर्ने कुरा तपाईँलाई यो आउनेमै प्रब्लम भएको। तर जुन जुन कुरा हामी कन्ट्रोल गर्न सक्छौँ, हाम्रो हातमा छ, त्यसलाई पनि कन्ट्रोल गरेन र अनएभोइडेबल कुरा पनि एड भयो भने त लाइफस्टाइल त बिग्रियो नि त।
डाक्टर साहब, जस्तै नि अब सप्लिमेन्ट, अघि पनि अलिकति हजुरले सप्लिमेन्टको कुरा गर्नुभएको थियो होइन, कतिपय बिरामीहरूमा चाहिँ अहिले चेक गर्दाखेरि भिटामिन डी, भिटामिन B12हरू कम भएको पाइन्छ रिपोर्टमा होइन, सप्लिमेन्ट कतिको आवश्यक छ?
हो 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 हो। होइन, यस्तो सप्लिमेन्ट चाहिँ कस्तो छ भने अब हामीलाई एक्चुअली लिट्रेचर पनि थाहा छैन कि बा हाम्रो लागि कमाएको नर्मल हो कि, किनभने हामीले त यो युरोपियन तपाईँलाई बिरामीको स्ट्याटिक्स अनुसार हामी हिँडिरहेको छौँ, we don't know that एउटा।
हामी
अनि नम्बर 2 के अरे यो सप्लिमेन्ट्सहरू, न्युट्रिएन्टहरू, भिटामिन्सहरू, माइक्रोन्युट्रिएन्ट एकदम इसेन्सियल हो, किनभने हाम्रो जिउको जति पनि सिस्टमहरू चल्छ, सेल्स चल्छ, त्यसको फङ्सनमा, त्यसको के अरे इनर्जी आउनेमा यी एकदमै हेल्पफुल गर्छन्, त्यो नगर्ने त भने होइन। तर कहिलेकाहीँ चाहिँ हामी अब चाहिनेभन्दा बेसी सप्लिमेन्ट पनि खाइरहेको हुन्छौँ, त्यो चाहिँ अब थाहा नपाइकन हुन्छ, थाहा नपाएर हुन्छ। कतिजना बिरामीको चाहिँ अब प्रायः जसो अहिले नेपालीको त के हुन्छ, काठमाडौँमा बस्नेको त 30-40% अस्ट्रेलिया अमेरिकामै हुनुहुन्छ होला छोराछोरी, मेरो अमेरिकाबाट ल्याएको सप्लिमेन्ट भन्नुहुन्छ, कोही अस्ट्रेलियाबाट ल्याएको सप्लिमेन्ट भनेर भन्नुहुन्छ। खाएको त राम्रै हो एल्डरलीमा 60 इयर्समा, तर त्यत्तिकै चाहिँ खानु हुँदैन, टेस्ट गराएर खानुपर्छ, टेस्ट गराएर खाएको राम्रो हुन्छ।
आवश्यक बिना टेस्ट गराएर खानु पर्यो।
तर आवश्यक पर्ने कुरा त चाहिन्छ हजुर, त्यो सप्लिमेन्ट्सहरू चाहिँ खराब चाहिँ होइन
यो रिङ्गटाको
हजुर।
भनौँ कम्प्लिट ठिक हुने गरी उपचार छ कि छैन?
हो। अब जस्तो के हुन्छ भने, जस्तो अघि मैले भने नि, मोस्ट कमन कज के हो त बिबिबिबी भन्ने कज हो, 40% त्यो बिनाइन प्याराक्सिमल पोजिसनल भर्टाइगो भित्री कानको, त्यसको उपचार त एकचोटि एक्सर्साइज गर्दा पनि सकिहाल्यो। बिरामी के हुन्छ भने यस्तो गाह्रो भएर आएको हुन्छ, तुरन्त एउटा एक्सर्साइज गर्दा सकिहाल्छ क्या, तर आइडेन्टिफाई गर्न चाहिँ गाह्रो छ क्या फेरि। सो ट्रिटमेन्ट नभएको होइन, सिम्पल हामीले बिरामीलाई हेरेर कुन कानले गएको, कुन क्यानलले गरेको भएको भनेर एउटा सिम्पल एउटा 10 मिनटको एक्सर्साइज गर्दै भने बिरामी will चेयरमा आएको, एम्बुलेन्स आएको बिरामी ठुम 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 हिँडेर जान्छ।
एक कस्तो एक्सर्साइज?
It is so rewarding.
ओहो,
तर त्यसको लागि चाहिँ अब थाहा पाउने, पत्ता लगाउने मान्छेले, क्लिनिसियनले पत्ता लगाइदिनु पऱ्यो, नभए त
पत्ता लाउन र कस्तो छ समस्या त्यो जस्ताको त्यस्तै भनिदिन पर्यो।
भनिदिनु पऱ्यो। नभए त हाम्रो चलन के छ भने बिरामी रिङ्गटा आउने बित्तिकै सिरुमा एमआरआईमा घुसायो, एमआरआईबाट इकोमा घुसायो, एन्जियोग्राफीमा घुसायो, अनि त्यसपछि मात्रै अरू कुरामा आउँछन्। त्यही भएर यो चाहिँ यहाँ मात्रै होइन, अमेरिकामा पनि त्यस्तै हो। अमेरिकामा पनि रिङ्गटामा 90% चाहिँ यो इन्भेस्टिगेसनहरू ओभर इन्भेस्टिगेसन हुन्छ भनेर भन्छ। तर त्यो चाहिँ के हुन्छ भने बिरामीको हेल्थलाई रिएसुरेन्स गर्नलाई पनि हो नि त। 100 मध्ये एकजनालाई त्यो ब्रेनको कारणले गर्दा रिङ्गटा लागेको थियो भने त्यसको छुट हो नि त, होइन। सो त्यसको लागि हो। तर हजुरले सोधेको प्रश्नको उत्तरमा चाहिँ अब म चाहिँ के भन्छु भने अब 50 देखि 60% रिङ्गटालाई चाहिँ औषधि चाहिँदैन, काउन्सिलिङ, एक्सर्साइजहरू नै चाहिन्छ क्या, खास गरी जीवनशैली यस्तै कुराहरू चाहिन्छ अहिलेको चाहिँ।
जीवनशैली। हजुर, भनेपछि नि डाक्टर साहब यति धेरै कुरा थाहा भयो, किनभने रिङ्गटा सबैभन्दा ठुलो कुरो घुर्ने पनि रोग हो, रिङ्गटा पनि समस्या हो भन्ने कुरा चाहिँ यति धेरै प्रष्ट रूपमा भयो, थाहा भयो।
हजुर हजुर, समस्या हो।
अब हाम्रो के के कुरा चाहिँ छुटे डाक्टर साहब, समग्र ENT सम्बन्धित के कुरा छुटे, के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब अर्को हो, अब अर्को चाहिँ मैले छुटेको देखेको छैन, जस्तो मलाई कस्तो लाग्यो भने बच्चामा घुराइमा क्या एक नम्बर हो क्या अहिले बच्चाको घुराइ है त। यसमा पनि कुरा गरौँ न, किनभने हजुरलाई तपाईँलाई यो लक्षणहरू फरक हुन्छ यो बच्चाको है त।
हजुर, हस् हस्, एकदमै।
ल, सो बच्चामा घुराइ एकदमै कमन छ, नभएको होइन।
हस्,
अब बच्चामा घुराइ हुने कारण चाहिँ हामीले यदि हेर्ने हो भने सबभन्दा पहिले त लक्षणहरू कस्तो हुन्छ भन्ने थाहा पाउनु पऱ्यो, किनभने सामान्यतया बच्चामा घुर्ने भनेको हामीले सामान्य मान्ने गरिन्छ, तर यसको लक्षण कस्तो हुन्छ भने राति सुत्ने बेला बच्चा घुर्छ, बेला बेलामा सास फेर्न यसो अड्केको जस्तो हुन्छ, बच्चा मुख आँ गरेर सुत्छ, बच्चा छटपटाइरहन्छ ओछ्यानमा, राति पसिना आउँछ, कहिलेकाहीँ कहिलेकाहीँ बच्चाले सब ओछ्यानमा पिसाब पनि फेरिदिन्छन्, अनि अनयुजुअल पोजिसनमा सुत्दिन्छ, कहिलेकाहीँ घोप्टे, प्रायः जसो घोप्टे पर्केर सुत्छ अथवा तकियामा अडेस लागेर सुत्छ।
हजुर,
सबै लक्षण सबैमा हुँदैन, यसमध्ये केही लक्षण छ भने पनि बच्चामा समस्या छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो राति निदाएको बेलाको कुरा गरेको। अब उठेको बेलामा हामी के हुन्छ भने बच्चामा नाइट टाइम सिम्टम्स र डे टाइम सिम्टम्स भन्छौँ। रातिको लक्षण अलग्गै हुन्छ र उठेको बेलाको लक्षण अलग्गै हुन्छ, किन बच्चाले त भन्न जान्दैन नि त। सो रातिको लक्षण के के भयो त? बच्चा घुर्ने, बेला बेलामा उठ्ने, बेला बेलामा सास फेर्न, सबभन्दा पहिले सुरु बच्चा घुर्ने, बेला बेलामा सास फेर्न अड्किने, मुख आँ गरेर सुत्ने, माउथ ओपन भनेर भन्छौँ। त्यसपछि बच्चा चाहिँ छटपटाइरहने ओछ्यानमा, राति पसिना आउने, कहिलेकाहीँ कहिलेकाहीँ ओछ्यानमा पिसाब फेरिदिने, अनि अनयुजुअल पोजिसनमा सुत्ने, घोप्टो परेर अथवा यसो तकिया राखेर अथवा बुवा आमाकोमा यसो मा पछाडि अडेस लागेर सुत्ने, यो रातिको लक्षण भयो। बिहानको लक्षण के हुन्छ भने बच्चा उठ्ने बेलामा झर्को मान्ने, होइन, हुन्छ नि बच्चा क्र्याङ्की, ए मेरो बच्चा त बिहान उठ्दा यति गनगन गर्छ, उसले भन्न, ठुलो मान्छेमा अघि हामीले कुरा गरेको त अनरिफ्रेस स्लिप भयो भनेर उसले भन्न सक्यो, बच्चाले त बिहान भन्न जान्दैन, अनि ऊ रुन थाल्छ, क्राङ्की हुन्छ। सो बच्चा बिहान उठ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रुन्छ, झगडा गर्छ, उठाउन समय लाग्छ भने पनि समस्या छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि अर्को चाहिँ बच्चा स्कुलमा भ्यानमा लगेर राखिदियो, बच्चा स्कुलमा निदाउँछ भनेर भ्यानमा राखेपछि अथवा फर्केर आउँदाखेरि एकदम अलस्य भएर निदाउँदै आइरहेको हुन्छ, सर म्यामहरूले पनि कम्प्लेन गर्नु भएको हुन्छ, तपाईँको बच्चा त कस्तो क्लासमा सुत्दिन्छ, अनयुजुअल ठाउँमा सुत्दिन्छ, त्यति धेरै ध्यान दिँदैन भनेर। अर्को चाहिँ बच्चा एकदमै स्लो भइरहेको छ अथवा एकदमै हाइपर एक्टिभ भइरहेको छ, चञ्चल एकै ठाउँमा नबस्ने, यी पनि राति बच्चा घुराइले गर्दाखेरि जिउमा आएको असर भन्ने कुरा बुझ्नुपर्छ।
ओहो, हजुर, कस्तो ठुलो समस्या हुँदो रहेछ।
हजुर यो। अनि अब यस्तोको पनि अब हामीले हेर्छौँ, अघि हामीले कुरा गरे जस्तै कारणहरू खोज्छौँ। कारणहरू खोज्दाखेरि बच्चामा चाहिँ के हुन्छ भने नाकको पछाडिको भागमा एडिनोइड्स भन्ने एउटा मासु हुन्छ, अनि अर्को मुखको टन्सिल्सले गर्दाखेरि यस्तो ठुलो ठुलो टन्सिल्सले गर्दाखेरि हुन्छ। यो टन्सिलमा चाहिँ इन्फेक्सन भएर ज्वरो आउने चाहिँ हुँदैन, टन्सिलको साइज ठुलो हुने, किनभने यो त साइजहरू ठुलो भएर सास फेर्ने बाटो अब्स्ट्रक्सन भएको हो नि त।
ओहो,
सो नाकको पछाडिको भागको मासु र मुखको टन्सिल मोस्ट इम्पोर्टेन्ट कारण चाहिँ बच्चाहरूमा त्यस्तो हुन्छ।
के छ त डाक्टर साहब, अब यो औषधिले सन्चो हुन्छ कि अपरेसन गर्नै पर्ने हुन्छ कि के हुन्छ त?
यस्तो हुन्छ, मुखको टन्सिलको चाहिँ साइज चाहिँ औषधिले कहिले पनि कम हुँदैन, त्यो भगवान्ले दिएको टन्सिल्स भयो। अब यसमा चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ नाकको पछाडिको भागको टन्सिल्स अथवा एडिनोइड्सलाई चाहिँ औषधिले ट्राई गर्छौँ। औषधिले दिएर त्यो ठिक भयो, कम हुँदै गयो भने हामी वेट एन्ड वाच नै गर्छौँ बिरामीलाई, किनभने 8-9 वर्ष पछाडि त साइजहरू कम हुन्छ एडिनोइड्सको त भनेर कुर्छौँ। तर होइन, त्योभन्दा बेसी अगाडि नै यस्तै सबै समस्या भइरहेको छ। अनि अर्को चाहिँ मैले भन्न बिर्सेको यसमा लक्षण के हुन्छ भने बच्चाहरूको चाहिँ अनुहार पनि चेन्ज हुँदै जान्छ, फेसियल फिचरहरू जस्तो जतिखेर मुख आँ गरेर बसिरहने, दाँतहरू बिग्रिँदै जाने, तालुहरू यस्तो माथि परेर जाने, उसको फेसियल फिचर पनि चेन्ज हुन्छ क्या यस्तोमा। त्यस्तो पनि हुँदै गइरहेको छ भने चाहिँ अनि हामीले चाहिँ उपचार गर्दा 4-5 महिनाको उपचारमा पनि रिजल्ट राम्रो आइरहेको छैन भने चाहिँ अपरेसनै गर्ने हो। त्यो नाकको पछाडिको एडिनोइड्सलाई पनि निकाल्ने, टन्सिललाई पनि निकालेर फाल्ने हो।
अपरेसन गरेपछि
अपरेसन गरेपछि चाहिँ फेरि नर्मल हुन्छ यसमा, नर्मल हुन्छ यसमा।
नर्मल हुन्छ। हस्, एकदमै महत्त्वपूर्ण संवाद गऱ्यौँ डाक्टर साहब, यहाँको अमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद।
हो, एकदम एकदम हजुरलाई पनि अब यति धेरै इएनटीको इन्फर्मेसन्सहरू सबैजना जनताहरूले, सबैजना भनौँ न चाहिने मान्छे, स्टेक होल्डर्सहरूले थाहा पाउनको लागि यो प्रयत्न गर्नुभएको छ र यसमा मैले केही कुरा थप्न पाएँ, तपाईँहरूलाई पनि एकदमै एकदमै धन्यवाद।
एकदमै धेरै धन्यवाद डाक्टर साहब हजुरलाई।